नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक एवं तृणमूल पार्टी नेपालका अध्यक्ष भरत दाहालसँग संवादमा जुटेका छौँ। मुलुकको समसामयिक राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नेपालको जियोपोलिटिकल अवस्था अथवा नेपालको जियोग्राफिक अवस्थाले नै होला सम्भवतः यो तिब्बतको विषयले अहिले मात्रै होइन, विगत लामो समयदेखि चाहे खम्पाको विषयमा होस्, चाहे त्यस यता पटक पटक तिब्बती शरणार्थीहरूले नेपालको भूमिलाई प्रयोग गरेर कहिले आत्मदाह गरेका कुरा होस् अथवा कहिले यहाँ गतिविधि गरेका कुरा होस्, पश्चिमाले मलजल गर्ने र यहाँ त्यस्ता गतिविधि हुने। पछिल्लो समयमा काठमाडौँ विश्वविद्यालयले जुन फ्री तिब्बत सम्बन्धी एउटा कार्यक्रम नै आयोजना गर्यो, त्यो कार्यक्रम चिनिया दबाब र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको दबाबमा चाहिँ स्थगित भयो, यद्यपि भर्चुअल गरे। यो तिब्बती शरणार्थी प्रकरण नेपाल र नेपालीका लागि सधैँभरि टाउको दुखाइको विषय र त्राइमाम त्रासको विषय भयो। यो के हाम्रो बाध्यता हो यो बोक्नुपर्ने, अथवा योबाट कहिले मुक्त हुन नसक्ने अवस्था हो हाम्रो, के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, त्यो समस्या हामीलाई होइन। जस्तो तिब्बती शरणार्थी कस्तो हुन्छ भने अरू देशको शरणार्थीहरू त्यो देशको नियम कानुन मानेर खुरुक्क बसेका हुन्छन्। शरणार्थी संसारभरि हुन्छन् धेरै देशमा। तर यहाँका तिब्बतीहरूले इन्डियन, अमेरिकन, युरोपियनहरूको योजनामा जहिले पनि राजनीति गरे। यहाँ शरणार्थीको रूपमा नबस्ने होइन, यहाँ राजनीति गर्ने र त्यो राजनीति इन्डो पश्चिमा शक्तिहरूले गराउँथे चिनका विरुद्ध, चिनलाई कमजोर बनाउन उनलाई हतियार प्रयोग गर्ने। अब त्यो गतिविधि तिब्बतीहरूको सुरुदेखि छ, यहाँ अहिले मात्र होइन, सुरुदेखि छ। गएको भदौपछि एकदमै नाङ्गो भयो। नाङ्गो मात्रै भएन, मेरो बुझाइ त के हो भन्छ भने भदौको घटना नै नेपालको सत्तामा दलाई लामाको पकड स्थापित गर्नुको निम्ति गराइएको घटना हो त्यो, होइन। जो घटनापछि सबै चिज देखा परिसकेका छ। जस्तो दलाई लामाले आफ्नो जीवनमा कहिल्यै नगरेको, कुनै पनि राजनीतिक परिवर्तनलाई समर्थन नगरेको एउटा इतिहास छ, तर नेपालमा अपवादमा यहाँ उनले गरे र हाम्रो काम अब हुन्छ भन्ने चाहिँ उनका संसदका सभामुखले दाबी पनि गरे। उनीहरूको फौज, दलाई लामाको फौज चाहिँ टिओबी भनेर त्यो घटनामा प्रत्यक्ष संलग्न भयो। त्यो आगजनी, लुटपाट, हत्या, हिंसामा सबै टिओबी सामेल छ। अब त्यसपछि गएको केही दिन अगाडि मात्रै पनि नेपालमा सायद पहिलोपटक राज्यको कुनै सुरक्षा समितिको स्वीकृतिमा यहाँ दलाई लामाको जन्मोत्सव मनाइयो र पछिल्लो कालमा यो काठमाडौँ विश्वविद्यालयमा तिब्बत सम्बन्धी एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको गोष्ठी गरिँदै थियो जो रोकिएको छ। र त्यसमा पनि यिनीहरूले दलाई लामाका मान्छेहरू बोलाएका थिए र उनका 5 जना मान्छे आउने तय भएको थियो। यद्यपि चिनको चाहिँ अलिकति चासो जिज्ञासा राखेपछि ती नआउने निर्णय त गरे, तर नेपाललाई चाहिँ तपाईँको दलाई लामाको एउटा केन्द्रबिन्दु, विश्वभरि एउटा ठुलो केन्द्र बनाउने चाहिँ तपाईँको योजनामा अगाडि बढेका छन्। र अब यो कस्तो सुनियोजित छ भन्छ भने म तपाईँलाई दुईवटा घटना जोडिदिन्छु यो अलि राम्ररी बुझ्नको निम्ति। जस्तो भदौको घटना र यो अहिले केयुमा जो कार्यक्रम राखे नि, ठ्याक्कै एउटै रणनीति हो यो, र रणनीति धेरै पहिलेको हो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
जस्तो यो कस्तो देखिन्छ भन्छ भने भदौको जो घटना भयो त्यसको तयारी अमेरिकाको नेट भन्ने संस्थाको एउटा शाखा भनिएको छ आइआरआई, उसले सुरु गरेको उसको रिपोर्टमा सबै बाहिर आइसकेको छ। 2021बाट यो आगजनी, लुटपाट, हान्ने मार्ने, नेपालमाथि हमला गर्नेदेखि लिएर भदौमा जे देख्यौ नि त्यसको सबै तयारी, लगानी, जम्मै काम 2021बाट उसले सुरु गरेको थियो। 5 वर्षको चाहिँ तयारी हो। अब अनि त्यसको एक वर्षपछि नेपालमा यो केयुको कार्यक्रम राख्ने निर्णय गरेको छ। एक वर्ष
पहिले नै निर्णय भइसक्यो हो यो?
22मा भएको हो।
ए
यो अहिले होइन। 21मा चाहिँ तपाईँको यो भदौको तयारी सुरु भयो। 22मा चाहिँ तपाईँको यो केयुमा राख्ने निर्णय भयो।
अब यो दुईटा घटनाको सिक्वेन्स कस्तो देखिन्छ भन्छ भने उनले हिसाब के गरे भन्छ भने अब 5 वर्षको तयारीपछि जस्तो यो भदौमा जे भयो भने त्यसपछि नेपालको सत्ता पूर्ण रूपमा यिनको नियन्त्रणमा आउँछ।
उनीहरूको क्यालकुलेसन।
उनको क्यालकुलेसन त्यो हो। उनको नियन्त्रणमा आयो भने अब यो अन्तर्राष्ट्रिय सम्मेलनलाई चीन विरुद्ध एउटा ठुलो फोरममा बदल्न सकिन्छ काठमाडौँ। त्यो हिसाबले अब यिनको भदौको तयारी 21मा, यो केयुमा कार्यक्रम राख्ने, त्यसको एक वर्षपछि 22को निर्णय। अनि यहाँ भदौको घटना भयो 25मा र केयुमा कार्यक्रम राख्यो 26मा।
हजुर, 26मा।
यो सबै एउटै तालमेल मिलाएर यिनीहरूले राखेका हुन्। तर मैले सामान्य बुझेको अथवा चाहिँ सङ्केत पाएको कुरा के हो भन्छ भने चीनबाट पनि आउने तयारी थियो, दलाई लामाका मान्छे रोकिए पनि। काठमाडौँ विश्वविद्यालयमा तिब्बत स्वतन्त्रता अथवा चाहिँ तिब्बतमाथि कुनै दमन, मानवाधिकार आदि इत्यादि बखेडाहरू कोही उठेको भए उठाउँथे त्यहाँ, जस्तो त्यहाँ त अमेरिकन, युरोपियन, इन्डियन सबै आउँदै थिए नि केयुको कार्यक्रममा।
यो केयुको कार्यक्रममा
त्यो भएको भए त्यहाँ ठुलो अनिष्ट हुन्थ्यो, ठुलो अनिष्ट हुनेवाला थियो।
ए ठुलो अनिष्टबाट जोगियो नेपाल खासमा, होइन?
यिनी भागेका हुन्, यिनले जो थगित गरे नि त्यो कसैको दबाब सबाब होइन, जो बाहिर मिडियाबाजी गरिरहेको छ नि दबाब होइन। यो मैले बुझेको के हो भन्छ भने गलवानमा जे भयो नि 2020मा त्यही घटना यहाँ दोहोरिन्थ्यो।
हजुर,
त्यो चिनिया शैली हो मैले बुझेको।
भने चिनियाहरू प्रवेश गर्थे नेपाल?
त्यो त अझै होइन, त्यही 100 जनाबाट गर्थे, किन प्रवेश गर्नुपर्छ? 100 जना जो आउँदै थिए जवाब दिन्थे होइन, प्रष्ट रूपमा जवाब दिन्थे।
ए उनीहरू पनि त्यही कार्यक्रममै आउँदै थिए।
किन भन्छ भने त्यो अति भएपछि उनको रिएक्सन त्यस्तो हुन्छ चिनियाहरूको। जस्तो गलवानमा पनि भयो के भन्छ भने इन्डियन सेना त्यो अब अमेरिकनहरूको उक्साहटमा इन्डियन सेनाले के गर्ने भन्छ भने त्यो जस्तो त्यो गस्ती गर्ने उनले इलाका छुट्याएका हुन्छन् होइन, यतिसम्म तैँले गर्ने, यतिसम्म मैले गर्ने, यो इलाकामा नपस्ने भन्ने हुन्छ। इन्डियन सेना किचकिच गर्ने अनि त्यो सहमति तोड्ने, अलि भित्र घुस्ने।
हो,
उनले धेरै पटक जिस्काएपछि चिनियाहरूले एकैपटक यसरी हमला गरे कि तपाईँको 20 जना इन्डियन सेना त्यही ठाउँमै मारिदिए, गोलीले नचालेर, र दर्जनौँ उनले पक्रेर पनि लगे।
गोली नै नचलाएर, कुनै हल्ला खल्ला नै नभएर
यिनी धेरै समाचार आएनन्, पक्रेर पनि लगे होइन, दर्जनौँ सङ्ख्यामा। अब त्यो घटनापछि जस्तो मोदीको त्यो पनि मोदीको मुखबाट अहिलेसम्म गलवानको बारेमा चीनको च पनि उच्चारण भएको छैन। चीनको उसले विरोधै गरेन, मोदीले विरोधै गर्न सकेन, किन सिआइले गराइरहेको छ, सबै थाहा छ। यिनी विवश छन्, यहाँ खेल त्यही हो, मान्छे सबै अमेरिकाले कन्ट्रोल गरेका भदौको घटनापछि होइन। एक खालले भन्यो भने दलाई लामाको सत्ता, अब त्यही आँटबाट त उनको त्यही कन्ट्रोलबाट त पहिलोपटक जन्मोत्सव मनाउन त स्वीकृति दिए नि यिनीहरूले, त्यहाँसम्म आए।
सरकारी स्तरबाटै दिएन।
नेपालमा पहिलो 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 घटना हो त्यो होइन, सरकारी तहबाट स्वीकृति दिएको पहिलो घटना हो। अनि अब इन्डियनहरूले जिस्क्याएर जो नतिजामा लगे नि, यिनको खेल पनि मैले त्यस्तै देख्छु, यस्तै जिस्काउने होइन। कहिले चाहिँ टिओबीलाई चाहिँ फ्री तिब्बत, यी अहिले पनि आइरहेछ त्यहाँ झन्डा ब्यानर लिएर फ्री तिब्बत भनेर यहाँ ठाउँ ठाउँमा प्रदर्शन सानो सङ्ख्यामा गरिरहेको समाचार आइरहेछन्।
हजुर,
अनि हुँदा हुँदा जन्मोत्सव मनाए, चिनको ठुलो रिएक्सन देखेर नहोला, अनि हौसिए, यो पनि सकिन्छ, यो पनि गर्ने। अब यिनले त्यो जो जिस्क्याइरहेछन् यसको नतिजा साह्रै नराम्रो हुन्थ्यो, त्यो टर्यो होइन।
यो कसको कारणले टर्यो? नेपालको शासकले अथवा सत्तारूढ दलले अथवा प्रधानमन्त्री गृहमन्त्रीले यो कुरा विचार गरे कि अनिष्ट हामी खेप्दैछौँ र यो अनिष्ट थेग्न सक्नेवाला छैनौँ भनेर यिनीहरूले विचार गरेपछि यो भयो, अथवा चिनिया प्रेसरले काम गर्यो, अथवा परराष्ट्र मन्त्रालयका अधिकारीहरूको दबाबले काम गर्यो, अथवा केले यस्तो काम गर्यो?
यस्तो छ जस्तो यो अब जस्तो चिनियाहरूको दबाब, यो जो भाषा छ नि, मलाई के लाग्छ भन्छ भने जो यसो गर नगर होइन, यो हुन्छ हुन्न, देखौला पखौला, चिनिया शैली त्यो होइन, चिनिया कुटनीति त्यो होइन। उनले त्यसरी भाषा प्रयोगै गर्दैन। उनले प्रयोग गर्ने भाषा भनेको चासो राख्ने, यो के हो, यस्तो सुनिन्छ, विषय के छ, अब हामी चाहिँ हाम्रो देशको राष्ट्रिय हितप्रति संवेदनशील छौँ, तपाईँहरूले पक्कै पनि त्यसमा ध्यान दिनुभएको होला, यही हो होइन। उनले भने यति हो, उनले यति भने होइन, भनेरै दलाई लामाका मान्छेहरू होइन होइन त्यो होइन, उनले त्यो भन्दैनन्।
कठोर र कडा, कठोर कडा भाषामा उनीहरू
तर अब भन्दैनन्, तर एउटा के हुनसक्छ जस्तो यो कार्यक्रम थगित गरे हेर्दा के मैले बुझ्छु भन्छ भने कुनै दोस्रो तेस्रो चाहिँ च्यानल त हुन्छ नि त, मान्छेहरू हुन्छन्, कुनै सम्पर्क मान्छे हुन्छन्, त्यताबाट कुनै सन्देश पठाइदिए यिनले, सन्देश पठाइदिए, त्यो अनौपचारिक हुन्छ, चिनिया भन्न मिलेन, सन्देश उनको सूत्र मार्फत ल्याए।
कुनै सूत्र मार्फत।
अब त्यसपछि यिनी के, अब बालेन र सुदनको म कुरै गर्न चाहन्न, यिनी न राजनीतिक मान्छे, न त्यो भूराजनीति बुझ्ने मान्छे। यिनलाई एउटा काममा खटन पटनको निम्ति त्यहाँ लगिएको छ होइन, जे गर भन्छ त्यही गर्ने हो। तर सुदनको अन्तर्वार्ता तपाईँले हेर्नु भने कुनै हातमा रोकिन्न भनेको थियो उनले, कुनै होइन।
उनको जोडबल नै थियो।
उनी त टिओबीकै मान्छे हुन्, जोडबल हुने नै भयो। मैले भने नि भदौको घटनाको सेन्टरमा दलाई लामा छ, दलाई लामाका मान्छेहरू सत्तामा छन्, उनको जोडबल त हुने नै भयो। तर जो सन्देश पाए त्यो सन्देश यिनले अर्कै पाए, त्यो चासो मात्रै पाएनन्।
के पाए?
मलाई लाग्छ चासो मात्रै होइन, नगर है यो राम्रो हुन्न भन्ने त्यो दबाब मात्रै भएको भए, त्यति बुझ्या भए पनि यिनले जबरजस्ती गर्थे होइन। तर सन्देश मैले भने नि, सन्देश गलवान जस्तै सन्देश पाए यिनले। चिनियाले छोड्ने सम्भावना मैले देख्दिनँ थिएँ, किन यो अति भयो क्या, एकदमै उग्र भइसक्यो। अब त्यो सन्देश पाइसकेपछि बालेन र सुदनलाई त्यहाँ काम गर्न जसले खटाएको छ उसले रोक्यो। अब यहाँ कर्मचारीले रोक्यो कि सेनाले रोक्यो कि होइन अमेरिकाले रोक्यो कि अथवा सन्दुक रूपले रोक्यो कि होइन, यतातिर जानुभन्दा पनि बालेन र सुदनलाई जसले प्रयोग गरेर भदौमा ल्याएर प्रयोग गरिरहेको छ त्यही शक्ति केन्द्रले रोक्यो र हच्क्यो।
हच्क्यो, पछाडि हच्क्यो।
सारमा अमेरिकै हच्क्यो, निष्कर्षमा अमेरिका हच्क्यो, दलाई लामा हच्क्यो र उनले प्रयोग गरेका यहाँका होइन नालीबेली जति छ नि यिनीहरू हच्किएपछि यो रोकिएको हो। अब यसबाट एउटा सङ्केत चिनियाहरूले दिइसके र मैले यही सन्दर्भमा बारम्बार गरेको हुन्छ भने जस्तो हामीले त कसैका नीति विचार अथवा बोलीहरूलाई अलि लामो टर्ममा चाहिँ बुझ्न सक्नु पर्यो होइन। जस्तो 2-4 वर्षपछि पनि उनी के गर्छन् यो भनाइबाट आजको त्यो भन्नु पर्यो होइन। जस्तो रुसमा अहिले के भइरहेछ भन्छ भने रुसले त सुरुमै भनेको थियो नि त, युक्रेन द्वन्द्वको जरो नेटोको विस्तारसँग जोडिया छ होइन, जो 1991 पछि धोकाधडी गरे नि यिनीहरूले। त्यस कारणले त्यो समस्या हल नभइकन युक्रेन द्वन्द्व चाहिँ रोकिँदैन, अन्तिम टुङ्गोमा पुग्छ। उनले बारम्बार भनिरहेका छन्। अहिले समाचार के आइरहेछ, रुसले अर्को निष्कर्ष निकाल्यो अहिले। अब युक्रेन द्वन्द्व तपाईँको रुस र युक्रेनको मात्रै होइन, युक्रेनी सेना र नेटोको सेनाको एकीकरण भइसकेको छ होइन। जस्तो हतियार उत्पादनमा एकीकरण, हतियार सप्लाईमा एकीकरण, इन्जिनियरिङमा एकीकरण, अथवा चाहिँ तपाईँको प्रविधि चाहिँ तपाईँको सेयरिङमा एकीकरण, टोटल एकीकरण भइसकेको छ। त्यस कारणले अब यो युद्ध नेटो भर्सेस रुसको रूपमा अगाडि बढिसक्यो। अहिले भर्खरै निष्कर्ष निकालेका छन्। भनेपछि नेटो र रुसको युद्ध अगाडि बढिसक्यो। अब तयारी रुसीहरू त्यो तयारीमा गइसके, मैले बुझेको होइन। अब नेटो त युरोप पनि छ नि त, अमेरिका नहोला, युरोप त छ। युरोप र रुसको युद्ध हुन्छ हुन्छ हेरिराख्नुला, हुन्छ केही वर्षपछि। अब त्यो लक्षण त पहिले नै देखाएको थियो नि त, उनले बोल्ने बित्तिकै त्यो त प्रष्टै थियो। र चिनियाहरूको पनि मैले हकमा के भने बारम्बार के भनेको छु भन्दाखेरि 2023 को घटना हो, चिनले एउटा कानुन पारित गरेको छ त्यो बेला जुन 15 का दिन चिनको सार्वभौमिकता र अखण्डता विरुद्ध बाहिर तेस्रो मुलुकमा दोस्रो मुलुकमा कुनै खुल्ला गतिविधि भयो भने चिनले सैन्य अपरेसन गर्न सक्ने भनेर कानुन उनले बनाइसकेका छन्।
उसले आफूले निर्णय गरेर अपरेसन गर्न सक्ने अर्को देशमा।
होइन हो, कानुन पारित भइसक्यो, मैले भने नि चिनिया कानुन बनिसक्यो भने यहाँ स्वतन्त्र तिब्बतको चाहिँ तपाईँको मार्च पास हुने बित्तिकै चिनिया सेना पस्छ, त्यसको निम्ति बाटो खोलेको छ उसले, 23मै बाटो खोलिसकेको छ। अनि त्यो कानुन हेरिसक अब कमसेकम त्यो दिमाग चाहिँ तपाईँको भएको मान्छेले त बुझ्नु पऱ्यो नि त, कानुन किन बनाउँछ? दोस्रो देशमा चिन विरुद्ध गतिविधि भयो भने चिनिया अपरेसन हुनसक्छ भनेर कानुन किन बनाउँछ मान्छेले? त्यो केलाई हेरेर बनायो त ल भन्नुहोस् न। चिनिया सार्वभौमता र अखण्डता भने त कि त ताइवानबाट कुकुर हो त्यो प्रश्न बुझिने, कि नेपाल इन्डियाबाट हो जहाँ उसको सिमाना जोडिया छ, कि चाहिँ तपाईँको बर्मा होला होइन, अथवा उतातिर कि चाहिँ तपाईँको किर्गिस्तान लगायत केही देश छ नि काजाकस्तानहरू त्यहाँबाट होला, कि अफगानिस्तान होला, छिमेकी देश त यही न हो।
हजुर,
नत्र अखण्डता विरुद्ध त धेरै टाढाबाट कहाँबाट चाहिँ तपाईँको आन्दोलन हुन्छ त? भनेपछि यही वरिपरि काहीँ त्यस्तो भयो भने सैन्य अपरेसन गर्ने भनेर उसले कानुन 23मै बनाएको छ। अहिले रुसले के बनायो भन्छ भने तयारी भन्छु मैले, भूराजनीति कति डरलाग्दो भएर गयो होइन। यो घटनालाई बुझ्दाखेरि हामी राम्रोसँग बुझ्छौँ। रुसले चाहिँ भर्खरै केही महिना अगाडि एउटा कानुन पारित गर्यो। कानुन के पारित गर्यो भन्छ भने अर्को कानुन, रुसीहरू होइन जस्तो रुसको सहमति वा रुससँगको चाहिँ तपाईँको सहकारी बिना कुनै पनि रुसी नागरिकलाई अर्को देशमा पक्राउ गरियो, जेल हालियो भने रुसी सेना सिधै गएर चाहिँ एक्सन लिएर चाहिँ तिनलाई मुक्त गर्ने भनेर कानुन रुसले पारित गरिसक्यो। रुस त्यहाँसम्म गइसक्यो।
माने अब चाहिँ गलत ढङ्गले चाहिँ पूर्वाग्रही भएर जस्तो मानुस युरोपका कुनै देशमा रुसी नागरिक पक्राउ पर्यो अथवा चाहिँ मुद्दा चलाइयो, जेल हाल्यो भने रुसी सेना पस्ने भयो। त्यो कानुन चाहिँ उसले अस्ति भर्खरै बनायो, चिनियाहरूले बनाए, होइन?
यिनीहरूको एकतर्फी कानुन चाहिँ अर्कोको लागि चाहिँ कति त्यो बाध्यात्मक अवस्था हुन्छ।
अनि
जस्तो चिनको कानुन अथवा रुसको कानुन उनीहरूले आफ्नो मुलुकले त्यो बनायो, अर्को मुलुकका लागि चाहिँ त्यो कति बाध्यकारी हो?
होइन, अर्काको निम्ति त बाध्यकारी भएन, उनले त एखोरो गर्ने भयो नि त आफ्नो आफ्नो
अनि त्यति बेला त फेरि अब रक्तपात, द्वन्द्व, हिंसा, युद्ध,
होइन। रक्तपातको त त्यसैको त्यही रिस्क लिएर त कानुन बनाउने हो, र त्यसको काउन्टर भयो भने लड्छन् उनीहरू।
काउन्टर त पक्कै होला, हामी जस्ता मुलुकले नसकौला, होइन?
काउन्टर नसकौला, अन्त त होला होइन, काउन्टर गऱ्यो भने लड्ने, त्यही तयारीमा बन्या कानुन हुन्थ्यो।
अन्त त होला। भनेपछि स्थिति त सहज देखिन नि त।
सहज देखिन्न हो। नेपाल त्यही हो। नेपाल कति चाहिँ भयावह अवस्थामा छ भन्ने कुरो यति चिज बुझे पुग्छ। जस्तो रुसले जो कानुनको कुरा गरे, चिनिया कानुनको कुरा गरे, जस्तो मैले गलवानको कुरा गरेँ, त्योभन्दा अगाडि डोकलाममा भयो 2017मा, झन्डै झन्डै त्यो स्थिति डोकलाममा आइसकेको थियो। भनेपछि यो स्थिति बढिरहेछ विश्वमा, अहिले बढिरहेछ। तपाईँ इरानमै देख्न सक्नुहुन्छ, टाढा जानु पर्दैन। सङ्कट यति चाहिँ तपाईँको यति जटिल भइसक्यो नि, जस्तो आफ्नो देश आफ्नो हित नहेर्ने लफङ्गाहरू हुन त यिनी अरूले खुवाएका, अरूले पालेका यिनी अपराधीहरूको त मिसन र धन्दा त्यही हुन्छ। होइन भने ऊ चाहिँ तपाईँको के अरे पश्चिम एसियामा देख्नु न, के अरे टर्की, पाकिस्तान र चाहिँ साउदी अरब मिलेर सैनिक गठबन्धन बनाए। स्थिति त्यसरी बदलिसक्यो होइन। अब उनीहरू असुरक्षित भए। एकातिर चीन, यिनी कसैलाई मन नपर्ने, अर्कोतिर इजरायल, यिनी सबैको निम्ति खतरा होइन, ग्रेटर इजरायल भन्छ होइन। अब चाहिँ तपाईँको फत्रगोल छ मान्छे, यस्तो अन्यल भयो नि तपाईँको, जस्तो त्यो तीन मुस्लिम देशको बन्यो, त्यो किन बन्यो, के को निम्ति बन्यो, ल के पनि बुझिन्न अहिले। तिनको सम्बन्ध हेर्ने हो भने रुससँग चिनसँग पनि त्यस्तै छ, अमेरिकासँग पनि त्यस्तै छ। कोही इजरायल समर्थक छन्, कोही इजरायललाई मान्यतै नदिने छन्, उसलाई इस्लामको शत्रु हो भन्ने छन्, अनि गठबन्धन कसका विरुद्ध बनाउँछन् बुझिन सक्नुहुन्छ।
अब
किन यो जटिलता हो क्या, यस्तो अन्यल धमिलो भयो नि परिस्थिति, त्यही परिस्थितिमा हामी छौँ। त्यस कारणले जसले जे पनि गरिदिन सक्छ र यहाँ जे पनि हुन सक्छ।
भनेपछि यहाँले भनेको जस्तो तत्कालका लागि नेपाल र नेपालीको भाग्य हो अथवा हाम्रो चाहिँ दुःखका दिन अझै पर सरेको हो। काठमाडौँ विश्वविद्यालयमा तिब्बतीहरूको सम्मेलन सार्दाखेरि ठुलो अनिष्टबाट जोगियो र हामी गलवान हुनबाट कम्तीमा यसपटकलाई जोगियो। यो यसपटकलाई मात्रै जोगिएको हो कि सदाको लागि जोगिएको हो यो?
यसपटकलाई मात्रै, यसपटकलाई भने मैले होइन, तर पर्दैन हो, पर्दैन
अनि के फरक पर्छ त फेरि? कुनै दिन त हामी खम्बा विद्रोह दबाएर पनि जोगिएकै थियौँ, त्यहाँ पनि चिन छिर्छु भनेको थियो, भएन होइन, यहाँसम्म आइपुग्यो।
हो, तर त्यो शान्त त भएन होइन, स्थिति यहाँसम्म आइपुग्यो।
भनेपछि यसका परिणाम र दुष्परिणाम पराकम्पन त आउन अझै बाँकी नै छ। भने सदाको लागि यो तिब्बती शरणार्थी हाम्रो टाउको दुखाइको विषय हुने कुरालाई हामी सम्बोधन गर्न सक्दैनौँ।
मैले भने होइन, त्यो देशभक्त भएपछि, देशको निम्ति सोच्ने भएपछि मान्छे सक्छ। जस्तो उनलाई हामीले किन राख्नु पर्यो? जस्तो नेपालले काहीँको पनि शरणार्थी राख्दैन भन्ने चाहिँ एउटा सिद्धान्त नीति बनाइदिने होइन।
जस्तो भुटानी शरणार्थी हामीले राख्यौँ, तर यो द्वन्द्व खेपेनौँ। यद्यपि नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिकामा बेच्ने एउटा प्रपञ्च भयो, तर भुटानीबाट हामीले कुनै खतरा महसुस गरेनौँ। यस्तै एउटा रोहिङ्गाहरूबाट गरिरहेछौँ। यस्ता खतरनाक शरणार्थी बोक्नु पर्ने बाध्यता के छ त?
बाध्यता त उनीहरूको गुलामी, जस्तो सत्तामा सबै उनका गुलाम हुन्छन्, उनले गुलाम, जस्तो नेपालको जो नव उपनिवेशको समस्या छ नि, नेपाल स्वाधीन बन्न सकेका छैन, जति आन्दोलन हुन्छन् उनीहरूले गराउँछन्, जति रक्तपात हुन्छन् उनीहरूले गराउँछन्, अनि समय समयमा जसलाई सत्तामा लग्छन् उनीहरूले लग्छन्, त्यो दल पनि तिनीहरूले लग्या हो, माओवादी युद्ध पनि तिनीहरूले गराएको हो, जेनजी आन्दोलन पनि तिनीहरूले गराएको हो। त यो सेरोफेरोभन्दा बाहिर नेपाल जान सकेन, नेपालको मान्छेले बुझ्न सकेन, समस्या हो, यहाँको मान्छेले बुझ्न सकेन होइन। अनि उनले प्रायोजित रूपमा चाहिँ चलाउने स्यालहुइयाका पछाडि यहाँको मान्छे दौड्यो। जस्तो 47 पछि कहिले काङ्ग्रेसको पछि, कहिले एमाले पछि, कहिले माओवादी पछि होइन, कहिले चाहिँ पहिचानवादी पछि, कहिले चाहिँ तपाईँको जेनजी पछि, यस्तै कुद्दाखेरि मान्छे यति सङ्कटग्रस्त भयो कि अब मलाई के लाग्छ भन्छ भने यो बल्झिएर यस्तो जटिल भइसक्यो कि यसको गाँठो तपाईँको कतैबाट फुकाउन सक्नुहुन्न। जस्तो सामान्य समस्या कस्तो हुन्छ, एउटा समस्या भन्छ भने समस्या त हुन्छ, तर यहाँबाट यसको समाधान सुरु गरौँ भनेपछि त्यसको समाधान निस्कन्छ, किन अरू चिज सामान्य हुन्छ। तर अहिले यो जगैबाट असामान्य भइसक्यो सबै, कहीँ पनि केही छैन। आर्थिक जीवन हेर्नुहोस्, राजनीतिक जीवन हेर्नुहोस्, सामाजिक हेर्नुहोस्, सांस्कृतिक हेर्नुहोस्, अब आएर यिनी चाहिँ धर्मका कुरा, यिनी दङ्गाका तयारी हेर्नुहोस्, यसरी भत्काइदिए नि नेपाल। तपाईँको कहीँबाट सम्हालिने स्थिति नभए हुनाले यो जरैबाट यो सम्पूर्ण चिजलाई चाहिँ समाप्त पारेर जान सक्ने खालको एउटा ठुलो उथलपुथलकै खाँचो हो।
र त्यो उथलपुथल चाहिँ आउनुभन्दा अथवा निकास आउनुभन्दा अगाडि नेपाललाई यस्तो बनाउनु त विदेशी शक्तिले त खरबौँ डलर लगानी गरेका छ, इन्डियाले लगानी गरेका छ, यत्रो मान्छे पालेको छ, सारा गरेका छ। यो लगानी त असुल गर्ने कोसिस त गर्ने भयो नि त, उसले कोसिस त गर्ने भयो। त्यस कारणले नसके पनि एकचोटि विध्वंस गर्छ। नेपालमा विध्वंस हुन्छ होइन। मैले भन्छु यहाँको मान्छेको कारणले हुन्छ, जो हामी जनता भन्छौँ नि, जो सत्तामा जान्छन् त तिन त अपराधी भए, उनले पालेका उठाएका, तिनका पछि लाग्ने मान्छेले आफ्नो विध्वंस र विनाश नेपालमा निम्त्यायो होइन। त्यस कारणले एउटा ठुलो विध्वंस नभइकन यो निकासको बाटोमा जाँदैन। विध्वंस किन हुन्छ भन्छ भने उनले गर्छन् है, मैले भन्न खोजेको जस्तो अमेरिकन, इन्डियन, युरोपियन जसले जसले गरे नि होइन, जस्तो एउटा रणनीतिको निम्ति गरे नि त, जस्तो अब तिब्बतको निम्ति गरे भन्नुहोस्, अहिले जो घटना घटिरहेको छ तिब्बतको निम्ति गरे। अमेरिकामा एउटा चिज अहिले सार्वजनिक भएको छ, कङ्ग्रेसबाट एउटा चिज पारित भएको छ, ख्याल गर्नुला, त्यो धेरै महत्त्वपूर्ण छ। उनले के भनेका छन्, मानव अधिकारको नाममा नेपालमा तिब्बत प्रोजेक्ट जति चलाए नि उनले होइन, यहाँ सयौँ मान्छेहरू पालेका छन्, करोडौँ डलर खर्च गरेका छन् होइन। हामी भित्र थाहा पाउँदैनौँ, भित्रभित्र यस्ता प्रोजेक्ट कति चलाए कति चलाए, त्यत्रो खर्चका बावजुद पनि रिजल्ट केही पनि आएन अहिले अमेरिकनहरूको भनाइ। अनि उनले के आयो त भन्दाखेरि त्यो प्रोजेक्टमा संलग्न मान्छेहरू जति थिए नि, जसले खाइदिए, अमेरिकन डलर खाइदिए। यहाँको मान्छे कस्तो छ भन्छ भने भित्र पाए जसको पनि खाइदिन्छ, बाहिर चाहिँ जी हजुर तपाईँ पनि एक चिनको नीति हो, तपाईँ पनि रोटीबेटीको सम्बन्ध भएको हो, अब तपाईँ पनि महान डेमोक्रेट हो, बाहिर सबैसँग यही हो भाषा दलालहरूको। अनि उसले चाहिँ यो प्रोजेक्टमा जति मान्छे काम गरे यिनको राहदानी रोक्का आइसक्यो बाहिर, राहदानी रोक्का गर्ने, अमेरिकामा भएको सम्पत्ति सबै रोक्का गर्ने र उनीहरूप्रति कारवाही गर्ने भनेर उनले पारित गरिसके।
भनेको दोकल्ला नेपालीहरूले
दोग्लाहरू दोहोरो चरित्र होइन, भित्र खाने काम उनको गर्ने, बाहिर एक चिन नीति भन्ने, यिनीहरू ठुलो सङ्कटमा फसिसकेका छन्।
जसले दोहोरो चरित्र चाहिँ
त्यहाँभित्र आर्मीका मान्छे आउँछन्, पुलिसका आउँछन्, कर्मचारी आउँछन्, कतिपय प्रोफेसर आउलान्, विज्ञहरू आउलान् होइन, अनि चाहिँ तपाईँको रिसर्चर भन्नेहरू आउलान्। यस्ता अपराधीहरूको झुन्ड छ यहाँ। भनेपछि मैले सङ्कट जस्तो अमेरिकनहरूले त्यो रिपोर्ट पारित गर्न बाध्य किन भयो त भन्छ भने उनीहरू पनि त डरलाग्दो सङ्कटमा त गए नि त, ऊ इरानमा गएर फसे, अब खरबौँको रकम बगाइरहेछन् हेर्नुहोस्। अब 40 ट्रिलियन भनेपछि 400 खरब डलर उनको रकम ऋण भइसक्यो। अनि यस्तै अपराधीलाई लगानी गरेर त फसिने उनीहरू पनि, अनि उनीहरू विक्षिप्त भए त अब हामी कङ्गाल भयौँ, ऋणी यत्रो ऋण छ, खानीले खाइदियो, नतिजा केही पनि छैन। खै त न ताइवान छुट्टिन्छ, न चाहिँ तपाईँको तिब्बत छुट्टिन्छ, न नेपालभित्रबाट अथवा इन्डियाभित्र ठुलो तिब्बत विरोधी गतिविधि सुरु हुन्छ। भनेपछि उनीहरू पनि चाहिँ अति अति ठुलो सङ्कटमा फसेपछि जसलाई खुवाए पाले तिनलाई नै दण्डित गर्नुपर्ने ठाउँमा उनीहरू पुगे। यो स्थितिबाट सबै देश गुज्रिरहेछ भनेपछि कुनै पनि देशले छोड्दैन, न अमेरिकनले छोड्छ यिनलाई, अमेरिकन पनि छोड्दैन। त्यही भएर तपाईँ पछिल्लो काल तपाईँ हेर्नु न, यिनी युट्युबमा अथवा चाहिँ तपाईँको अनलाइनमा लेख्ने, मैले केही मान्छेहरू हेर्छु, केही मान्छेहरू जो अत्यन्तै राम्रा देखिन्थे केही दिन अगाडि, केही महिना अगाडिसम्म अत्यन्तै राम्रा देखिन्थे, भदौ 23 अगाडिसम्म अर्कै थियो तिनको पोस्चर, एकदम एन्टी अमेरिकन, एन्टी इन्डियन, देश pro Chinese, pro के हो के हो।
भदौ 23 भन्दा अगाडिसम्म भनौँ न, भदौ 23 24 pro Chinese, Russian, pro Russian
अहिले चाहिँ बडो नाङ्गो रूपमा चाहिँ तपाईँको यो मिसन भन्नाले मिसन भनेको त के बालेनको समर्थन गर्दै पुग्यो नि, त्यो अमेरिका उतार्छ उसले।
भने मुकुन्द चाहिँ सबको उत्र्यो है।
मैले भन्न खोजेँ सुन, उसले सिधै अमेरिकाबाट खानु पर्दैन, अमेरिकाले यहाँ कसैलाई फन्डिङ गरेको हुन्छ, अनि त्यो फन्डिङ जहाँ गरेको हुन्छ त्यसले फेरि अलिकति तल फन्डिङ गर्छ, अर्को मान्छेबाट सूचना बटुल्छ। यसका त लेयर हुन्छ नि, पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर, चौथो लेयर, पाँचौँ होइन, विभिन्न तह हुन्छन्। तह तहबाट पैसा खानेहरू सबैको हरिबिजोग हुँदैछ अब, र उनी कसैलाई छोड्दैन, सबैलाई नाङ्गै उतार्छ, जति लगानी गरेका छन् नाङ्गै उतार्छ। जस्तो तपाईँ अनुमान गर्नु, सन्दुक रुइत त यसरी नाङ्गिनु पर्यो आज होइन। के उनले के गरे, यो भदौको त्यो आगजनीको घटनालाई कसरी समर्थन गरेर वक्तव्य दिए, त्यो वक्तव्य हेर्नुहोस् त। यो उत्साहजनक चाहिँ तपाईँको कदम हो, यही छ उत्साहजनक। हौसियाएका छन् त्यो सिंहदरबार जल्लाको। सन्दुक रुइतको त कट्टु खोलेर चाहिँ तपाईँको सडकमा ल्याइरहेछ भनेपछि कसैलाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन।
अब यसको एउटा हामीले अन्तर्राष्ट्रिय नजिर एकचोटि हामी हेरौँ है त। जस्तो ओसामा बिन लादेनलाई उसैले प्रयोग गर्यो होइन र, उसैले जन्मायो, उसैले हुर्कायो, बढायो, अन्तिममा ट्विन टावरमा आक्रमण गरेको न्युमा पाकिस्तानको एटाओमा उनको हत्या गर्यो। सद्दाम हुसेन कुनै बेला उसैका प्रिय थिए, सद्दाम हुसेन सकायो। अब भेनेजुएलामा उसैको हालिमुहाली थियो, इरानमा कुनै बेला उसैको हालिमुहाली थियो, जो जसलाई प्रयोग गर्यो ती सबै सिद्ध्यायो। यहाँ बाँकी राख्छ जसबाट उसले जे अपेक्षा गरेको छ उसको एक सूत्रीय लक्ष्य भनेको त चीन घेर्ने हो, होइन र?
एकदम एकदम
तिब्बत टुक्राउने हो, चीन कमजोर पार्ने हो, चीनलाई पहिलो हुन नदिने हो, यति हो नि मुद्दा।
त्यति एउटा मुद्दा हो।
नेपालमा त थुप्रै यहाँले भने जस्तो थुप्रै मान्छेहरू प्रयोग भयो नि, थुप्रै मान्छेले खाए नि, थुप्रै मान्छे आलिसान जीवन बिताइरहेछन्। अब ऊ निश्चित समयभित्र त्यो तार्किक निष्कर्षमा पुग्न सकेन भने यिनीहरूको हालत के हुन्छ भनिदिनुहोस् त। त्यो मैले अन्तर्राष्ट्रिय नजिर जोडेर सोध्दैछु यहाँलाई।
ओ जस्तो होइन, यिनलाई त जस्तो अमेरिकनहरूले जस्तो सद्दाम र हुसेनको उचाइ धेरै माथि छ। जस्तो यो हामी जो दलाल शब्द प्रयोग गर्छौँ होइन, दलाल शब्द प्रयोग गर्छौँ नि, त्यसका विभिन्न वर्गहरू छन् क्या, क्याटेगोरी।
लादेनकै उचाइ धेरै माथि छ।
जस्तो एउटा दलाल कस्तो हुन्छ भन्छ भने उसको मिसनमै जोडिएको हुन्छ। जस्तो नेपाल विरोधी मिसनमा जस्तो तपाईँको बाबुराम भट्टराई भयो, सीके राउतहरू भए होइन, अथवा यी काङ्ग्रेसभित्र अमरेश कुमारहरू छन्, इन्डियन मिसन,
अहिले यिनका अभिव्यक्ति सुन्नुहोस् त,
यिनी चाहिँ ठ्याक्कै नेपाल सिद्ध्याउने मिसनमा जोडिएका,
थाहा पाइ पाइ हो, जानी जानी हो।
थाहा पाएर कमिटेड भएर आएका, उनको मिसनमा कमिटेड भएर जोडिएका। एउटा दलालको यो वर्ग हुन्छ। अर्को कस्तो हुन्छ भन्छ भने सत्ता धन सम्पत्तिको निम्ति मैले तेरो काम गरिदिन्छु, मलाई त्यहाँ पुर्याइदिए, सौदाबाजी गर्ने हुन्छ। यिनी पछि बिक्ने मान्छे हुन्। जस्तो ओली सोली मलाई यस्तै लाग्छ, ओली सोली अथवा चाहिँ तपाईँको एउटा मिसनमा चाहिँ देश ध्वंस गर्ने, जस्तो प्रचण्डहरू देश त ध्वंस गरे नि, ती धन सम्पत्तिको मात हुन्छ नि, मात एउटा दलाल। अर्को कस्तो हुन्छ भन्छ भने तपाईँ सद्दाम र बिन लादेनको कुराहरू भयो, त्यसलाई मैले ठ्याक्कै दलालै भन्दिनँ। त्यो एउटा कम्प्रोमाइज, यस्तो कम्प्रोमाइज हो नि सम्झौता, जुन सम्झौता आफ्नो स्वार्थ र उसको स्वार्थको बिचमा गरिएको हुन्छ। जस्तो चाहिँ तपाईँको इराक र इरानको युद्ध कहाँ भयो भन्छ भने अमेरिकाको स्वार्थ खमेनीको सत्ता ढाल्ने, इस्लामिक सत्ता ढाल्ने। सद्दामको स्वार्थ के भन्छ भने त्यहाँ एउटा तेल सम्बन्धी लडाइँ थियो, अन्तर्विरोध होइन, त्यो चाहिँ कब्जा गर्ने, इरानलाई उठ्न नदिने, त्यहाँ आफू चाहिँ ठुलो चाहिँ एउटा बादशाह बन्ने सद्दाम हुसेनको सपना होइन। अब सद्दाम र चाहिँ अमेरिकाको त्यो इन्ट्रेस्टमा चाहिँ तपाईँको सम्झौता भयो र इरान विरुद्ध लडे। पछि चाहिँ सद्दाम हुसेनले कुरो अर्कै बुझे होइन, उनी चाहिँ द्विपक्षीय एउटा सहमति, द्विपक्षीय स्वार्थमा अमेरिकाको निम्ति काम गरे, तर अमेरिकाको तपाईँको एजेन्ट सुराकी अथवा मिसनमा जोडिएको मान्छे थिएनन्, मतभेद बढ्यो, देशघाती थिएनन् हो, हामीले बुझ्यौँ देश सौदाबाजी गरेर अमेरिकाको पक्षमा लागेको होइन, त्यसकारण उनी मारिएपछि अन्तर्विरोध बढ्यो होइन।
देशघाती थिएनन्। यति बुझ्यौँ होइन।
अब बिन लादेनको पनि त्यही हो, उता चाहिँ एन्टी कम्युनिस्ट चाहिँ उसमा चाहिँ उसले उठाएको प्रशिक्षण त्यो पनि चाहिँ अफगानिस्तानमा सोभियत समर्थक सरकार थियो, बाबरा करमानले स्थापित गरेका थिए, पछि डाक्टर नजिबुल्लाह आए, त्यसलाई ढाल्न, कम्युनिजमलाई सिद्ध्याउन भनेर उसले उठाएर तालिम दियो। अब अफगानिस्तानमा के भयो भन्छ भने सोभियत सङ्घको विघटन भएपछि नजिबुल्लाह सरकार पनि गयो, नजिबुल्लाह मारिए, अनि मुजाहिदिनहरूले सत्ता कब्जा गरे। अमेरिकाले के गर्यो भन्छ भने नजिबुल्लाह हुँदासम्म मुजाहिदिन प्रयोग गर्यो, मुजाहिदिन सत्तामा गएपछि उनको विरुद्ध तालिबान गठन गरायो, तालिबान पनि यसैले गठन गरायो। अनि तालिबान गयो सत्तामा, यो चाहिँ स्थापना भएको 2 वर्षमा तालिबानले सत्ता कब्जा गर्यो, गरेको थियो त अमेरिकाले होइन, 2 वर्षमा कसरी सत्ता कब्जा गर्छ त्यत्रो मुजाहिदिनसँग। अनि चाहिँ फेरि तालिबान सत्तामा गएपछि त्यसको विरुद्धमा फेरि लाग्यो। अब उसको उद्देश्य अर्कै थियो, अफगानिस्तान कन्ट्रोल गर्ने। अनि 2001 मा चाहिँ तपाईँको अफगानिस्तानमा हमला गर्यो। हमला गरिसकेपछि यो बिन लादेनहरूले बुझ्दै गए अमेरिकाको नियत अर्कै हो, यो सोभियत सङ्घबाट अफगानलाई मुक्त पार्ने होइन। अनि मतभेद बढ्दै गइसकेपछि उसले बिन लादेन पनि मार्यो, ट्विन टावरको
न्युमा
न्युमा होइन, ट्विन टावर आफै ढाल्यो, आफै ढाल्यो भन्ने कुरो अहिले तपाईँ हेर्नुहोस्, त्यो अहिले टकर कार्लसन जो पोडकास्ट चलाउने छ नि व्यक्ति, उनले सार्वजनिक 10 बुँदे घोषणापत्र अस्ति अमेरिकामा जारी गरे, ठुलो विद्रोह सुरु भइसक्यो अमेरिकामा यो षड्यन्त्रका विरुद्ध।
आफै ढाल्यो। हजुर,
त्यो ट्विन टावरको जो गोप्य रिपोर्ट छ नि छुट्टै, त्यो र केनेडीको हत्याको रिपोर्ट तुरन्त सार्वजनिक गर भन्ने माग गरे। यिनी रिपोर्ट किन लुकाइए आजसम्म? उनले सङ्केत त्यो ट्विन टावर अमेरिकाले गिराएको भन्ने छ। भनेपछि यो सबै यो हेर्दाखेरि मान्छेको तुलना चाहिँ सबैलाई एउटै घानमा हाल्नुहुन्न। यहाँ कस्तो भन्छ भने यिनी कोही चाहिँ जस्तो विदेशी दलाल भए यिनी कोही गन्न लायक अथवा चाहिँ तपाईँको कुनै महत्त्व दिन लायक मान्छेहरू यहाँका होइनन्। अत्यन्तै न्यून स्तरको चेतना भएका, कमजोर चरित्रका, त्यो पनि खन्चुवा, खान पाएपछि जे पनि गरिदिने, जसको पनि गरिदिने, अर्काको पनि गरिदिन्छ यहाँको मान्छेले।
जस्तो त्यस्तै खुवाउँथ्यो भने त्यो चिनियाको पनि गर्थ्यो, अर्काको पनि गर्थ्यो, तर उनीहरूले खुवाउँदैन त्यसरी। इन्डो पश्चिमाहरूले जसरी पैसा खुवाएर काम गराउँछन्, प्रयोग गर्छन्, त्यसरी उनीहरूले गर्दैनन्। त्यसकारणले यिनीहरूबाट अब सुधार हुने सम्भावना छैन। ठुलो परिबन्धमा यिनी फसिसकेका छन्, जम्मै फसेका छन्। ठुलो लगानी उनले व्यक्ति व्यक्तिमा ठुलो, तपाईँ बालेनकै सरकारको चाहिँ मन्त्रीमण्डल देख्नु भएन होइन, सुनका भकारी हेर्नु न, सडक छाप मान्छे जसको कसैले नामै सुन्दैन थियो, तिनी बढीमा चाहिँ एनजिओमा, अमेरिकन युथ काउन्सिलमा
होइन, भर्खरका जेनजीहरू के काम गरेर यो 30-35 वर्षको अवधिमा यत्रो आम्दानी भयो त?
हो 22 23 होइन 21-22 वर्षका, 21 22 25 होइन, अब तिनको चाहिँ तपाईँको 50 तोला 100 तोला सुन छ, करोडौँको रकम छ होइन, न व्यवसाय, न पुर्ख्यौली धन सम्पत्ति, न उमेर भएको छ।
अनि काम चाहिँ कहिले गरे यिनीहरूले? न उमेर भएको छ कमाउने, यति बेला त पढिरहेको हुन्छ नि मान्छे त।
हो त्यो अपराधमा उसले लगानी गरेको पैसा तैँले भदौमा जे गरी तैँले
अनि कसरी यो पुष्टि होला त? हेर्नुहोस् त, हामीले त आशंका गऱ्यौँ होइन, हामीले त्यो सम्भावना देख्यौँ, तर यिनीहरूले यसरी गरे भनेर पुष्टि गरिदिने निकाय नै छैन हामी कहाँ
होइन, त्यो पुष्टि समयले गर्छ। किन भन्छ भने यिनी चिजहरू सधैँभरि लुकाएर राख्न सकिन्न।
त।
जस्तो एउटा चिज तपाईँ भन्नुहोस् न, दरबार हत्याकाण्ड यहाँका अपराधीहरूले दिपेन्द्र दिपेन्द्र जति गरे पनि एकजना नेपालीले मानेन, पुष्टि त भयो नि त। अब बाँकी के हो त भन्छ भने पुष्टि त यही हो, जब जनमतले मान्दैन भने पुष्टि गरे भएको यही हो। अब बाँकी रहेछ अपराधीले दण्डित गर्ने, बाँकी त त्यति नै छ होइन, त्यो त समय आउँछ नि।
अब मैले यो कहाँनिर जोड दिइरहेको छु भने यहाँले अघि यहाँको नेपालीले कुरा नबुझ्दाखेरि हामीले आज यो स्थिति परिस्थिति यो भयावह अवस्था भोग्न परिरहेछ भन्नु पनि, यो विश्वका सबै देशका जनताले त्यही स्तरमा कुरा बुझ्छन् जुन नेतृत्वले बुझिरहेको हुन्छ, अथवा कहाँबाट प्रयोग भइरहेको छु, के भइरहेछ, अथवा हामीले गलत गरिरहेछौँ अथवा सही गरिरहेछौँ। त्यो तलको जनता जो मतदाता मात्रै छ, जो भोटर मात्रै छ, करदाता मात्रै छ, कर तिर्ने, सरकारले भनेको खुरुखुरु मान्ने, लाइन बस्ने, त्यसले सबै कुरा बुझे हुन्छ।
होइन, सबै बुझ्दैन। जस्तो
अनि उसले जानी नजानी गल्ती त ऊबाट हुन्छ।
होइन, गल्ती गर्छ, सुन्नु, गल्ती गर्छ। जस्तो आम मास भने कस्तो हो भन्छ भने हामीले अलि विचार गरौँ भने त्यो एउटा कमन चेतना भन्ने हुन्छ, त्यसलाई सामान्य चेतना भनिन्छ होइन। त्यो के हो भन्छ भने त्यो औसत धेरै मान्छेहरूको एउटै हुन्छ। त्यो चेतना आँखाले बाहिर जे देख्छ त्यो आधारमा बनाइने दृष्टिकोण हो। त्यो आँखाले मात्रै देखिन्छ, तर आँखाले जे देखिन्छ त्यो धेरै ठुलो भ्रामक हुन्छ। मलाई लाग्छ चाहिँ त्यसको देखिने जो तस्बिर हुन्छ 2/3 3/4 भाग त्यो भ्रामक हुन्छ, झुट हुन्छ त्यो। फेरि अहिलेको जमानामा त धेरै ठुलो भ्रम हुन्छ त्यहाँ। अब जो भित्र सत्य र तथ्य हो नि त्यो चाहिँ आँखाले देख्दैन, त्यो चाहिँ तपाईँको त्यो अन्तर्दृष्टिबाट देख्नुपर्छ। त्यो दृष्टिकोणको मुद्दा हो होइन, त्यो आँखाको मुद्दा होइन त्यो। अब दृष्टिकोण त्यो कमजोर चेतनामा दृष्टिकोण हुँदैन होइन। जस्तो कमजोर चेतना भएको मान्छे त्यो हेर्ने एङ्गल हुँदैन, बाँस फस्ने त्यहाँ हो होइन। जस्तो त्यो गर्न त देश बुझ्नु पर्यो, इतिहास बुझ्नु पर्यो, मान्छे बुझ्नु पर्यो, शक्ति बुझ्नु पर्यो। जस्तो घटनाहरू कुनै घट्छन् नि, एकाएक त घट्ने होइन, त्यसको विकासक्रम बुझ्नु पर्यो होइन। अब त्यो जुन बेला प्रकट हुन्छ त्यो सन्दर्भ बुझ्नु पर्यो, त्यो परिस्थिति कस्तो परिस्थिति छ, अनि त्यो घटना जो घट्छ त्यसलाई भित्रभित्र नदेखिने गरी लिड कसले गर्दै आएको थियो होइन। जस्तो भदौको घटनाको भित्रबाट लिड त चाहिँ दलाई लामा ग्याङले गरिरहेछ, त्यो त आँखाले त देखिन्न थियो नि।
हो, यही कुरा नि। जस्तो 10 वर्ष माओवादीले हिंसात्मक युद्ध गर्यो, त्यति बेला मान्छेले सोचिरहेको थिए काङ्ग्रेस एमाले को यो भ्रष्टाचारी रवैया, संसद खरिद बिक्री, संसदीय व्यवस्थाको कुरूपता, जताततै चाहिँ आफ्ना आफन्त नियुक्ति, सबै कुरा चाहिँ संसदीय व्यवस्थाको नाममा कुरूप भयो र माओवादीले यसका विरुद्ध बन्दुक उठाएको छ, जुन कुरा सत्य छ भनेर गाउँ बस्तीका धेरै मान्छेले समर्थन पनि गरे, सहर बजारका मान्छेले पनि गरे। 62-63मा 12 बुँदे भयो, त्यति बेलासम्म मान्छे ठिकै माने। माओवादीले एकपटक झन्डै 2/3 पनि दिए, त्यहाँ पनि पुर्याए। त्यसपछि बल्ल प्रकट भयो माओवादी को रहेछ भन्ने कुरा। यो त ढिलो हुँदो रहेछ नि त होइन, मान्छे त गुमराहमा हुँदो रहेछ क्या, एक दशक त गुमराहमै बस्दो रहेछ।
हो, यही हो ननी त्यो एकदम एकदम गुमराह हुन्छ। अब त्यो जस्तो माओवादीलाई त आँखाले हेर्दाखेरि त अब संसदवादीहरूको अत्याचार भ्रष्टाचार कै विरुद्धै लड्या
अनि गाउँघरतिर भाटे कारबाही, रक्सी खानेलाई, जुवा तास खेल्नेलाई होइन, दोस्रो बिहे गर्ने त गरेको थियो नि गाउँमा त होइन।
त्यो हो भने बार्ने त्यो गरिदिए होइन। रक्सीका चाहिँ जर्किन फुटाल दिने होइन, तपाईँको भाटे चाहिँ तपाईँको कारवाही गर्ने भने नाटक त गरे नि त, नाटक गरे।
अनि कारबाहीले गर्ने आज आफै त्यहीमा डुबेका छन्। अनि गजब रहेछ माओवादी भन्ने।
तर सुन्नु, तर चाहिँ यो जस्तो कमजोर चेतना के हुन्छ भने अब जस्तो तपाईँको मैले भन्छु नि यसमा त धेरै हुन्छन्, कतिपय त हामी पनि बुझ्दैनौँ के चाहिँ सामान्य मान्छेको कुरा मात्रै गर्ने होइन, हामी पनि बुझ्दैनौँ। जस्तो एउटा त्यो माओवादी युद्धको अचम्मको एउटा पाटो के छ भन्छ भने दुईवटा घटना सुनाइदिउँ मैले। माओवादीले जनयुद्ध गर्ने भनेर पहिलोपटक गोर्खामा जो बन्दुकको तालिम लियो नि, जो बन्दुक चलायो नि, त्यो खम्पाको बन्दुक थियो।
हजुर हो र? त्यो देव गुरुङको भने पो सुनेको थिएँ।
हो, होइन होइन, खम्पाहरूले दिएको बन्दुक हो। देव गुरुङको नातेदारलाई खम्पाहरूले दिएको बन्दुक हो त्यो।
ए खम्बाकै बन्दुकबाट जनयुद्धको त
सिम्बोलिक हो त्यो, साङ्केतिक अर्थमा बुझ्नु पऱ्यो क्या हामीले। खम्पाको बन्दुक त अरू पनि हुँदा हुन् नि, खम्पाकै बन्दुकबाट उनीहरूले किन चाहिँ हतियार सुरु, तालिम सुरु गरे, साङ्केतिक रूपमा सुन्नुहोस्।
भने उनीहरूको ओरिजिन कहाँ रहेछ भन्ने
अर्को म तपाईँलाई साङ्केतिक भन्छु, जस्तो 52 साल फागुन 1 गते बन्दुक पड्काउँदा सिम्बोलको रूपमा, सङ्केतको रूपमा राखिएका चार चिजमध्ये एउटा चिज थियो तपाईँको चिन। संशोधनवाद भनेर चाहिँ तपाईँको त्यो फिगर चाहिँ खडा गरेर गोली हानिएको छ। त्यो साङ्केतिक रूपमा उनको मिसन हो त्यो। खम्बाको बन्दुकबाट तालिम दिएको छ, होइन, संशोधनवादमाथि हमला गर्ने भनेर साङ्केतिक रूपमा चिनको जस्तै देङ सियाओपिङको तस्बिर बनाएर चाहिँ गोली हानिएको छ, बुझ्नु कि नै।
संशोधनवादमाथि गोली हानेको छ।
अनि चाहिँ तपाईँको अर्को एउटा घटना म भनिदिउँ, 32-33 सालतिर राप्ती एकीकृत विकास परियोजना राप्तीमा गयो, दाङमा तुलसीपुरमा अफिस थियो त्यसको। त्यो 31-32 सालबाट 51-52 सालसम्म काम गर्यो, 20 वर्ष। सुन्नुहोस् है, 20 वर्ष माओवादी युद्धको त्यो सेन्टर माने सर्वे जो गर्यो नि, कहाँबाट उठान गर्ने भन्ने त्यो सम्पूर्ण प्रिपेरेसन राप्ती एकीकृत विकास परियोजनाको नाममा सिआइएले गरेको थियो, अमेरिकन लगानीको त्यो परियोजना, होइन। अनि चाहिँ जस्तो त्यहाँ राप्तीमा जस्तो मगरहरू प्रयोग गर्ने, अब त्यहाँ पेन्टेसन पनि ठुलो थियो जो आँखाले देखिएन, अनि उसले धेरै मान्छे तैनात गरेको थियो राप्ती रुकुम रोल्पा भन्नु विशेष गरिकन। अनि माओवादीहरूले अब सबै तयारी फिक्स भइसकेपछि, सबै तयारी भइसकेपछि फागुन 1 गते अब हतियार उठाउने भन्ने चाहिँ अब त्यो स्थितिमा गइसकेपछि त्यसको केही महिना अगाडि राप्ती एकीकृत विकास परियोजनाको मिसन पुरा भयो भनेर त्यो अफिस त्यहाँबाट नेपालबाट उठेको छ, सबै तयारी गराएर।
उठ्यो,
त्यो बुझ्दैन, त्यो पूर्वाधार सबै त्यही परियोजनाले बनाएको जम्मै।
जुन कुरा सर्वसाधारण बुझ्नै सक्दैन,
अनि त्यो बन्दुक पड्काउनुभन्दा केही महिना मात्रै, केही महिना अगाडि त्यो त्यहाँबाट अफिस बन्द गर्यो, हाम्रो चाहिँ मिसन पुरा भयो भन्यो, गयो, उठ्यो। अब यो चिज देख्दैन होइन, आँखाले त देखिन्न नि, तर चेतना भएको मान्छेले सबै घटना हेर्छ, जोड्छ, सबै घटनाहरू जोड्छ। जस्तो बाबुरामको पृष्ठभूमि जोड्छ, होइन, विगत जोड्छ, ऊ त्यही अमेरिकन एनजिओमा जागिर खाएको हो।
डटहरू जोड्छ, प्रचण्डको विगत जोड्छ, एनजिओ आइएनजिओमा त जागिर खाएर रहेछ नि प्रचण्ड।
अनि बाबुराम चाहिँ तपाईँको इन्डियाबाट पिएचडी मैले त एकपटक उठाएँ पनि, नेपाल पठाउँदा, त्यो पढाइसकेर नेपाल पठाउँदा बाबुरामले एउटा गोष्ठी राख्न लगायो,
मैसँग एउटा अन्तर्वार्तामा विगतमा धेरै अगाडि भन्नुभएको छ।
हो गोष्ठी इन्डियाको आर्मी ब्यारेकभित्र, जबकि इन्डियामा त्यो पहिलो घटना हो र इन्डियाको कुनै पनि मान्छेलाई त्यो आर्मीले ब्यारेकभित्र कार्यक्रम गर्न दिँदैन, बाबुरामलाई दियो। र तपाईँ बुझ्नुहोस्, यहाँबाट झलनाथहरू गएका छन्, टङ्क कार्कीहरू गएका छन्, निर्मल लामाहरू गएका छन्, झलनाथ खनालहरू गएका छन्, सबैले जिब्रो टोकेका छन् आर्मी ब्यारेकभित्र, होइन। माने उसले त सङ्केत दिएर पठायो नि त, हामीले मान्छे पठाउँदैछौँ भनेर। अनि यहाँ नेपाल आएर के गर्यो, ऋषिकेश शाहसँग जोड्यो पहिले 40 सालमा। ऋषिकेश शाह जो सिआई र रको चाहिँ पपेट थियो, उसको मानव अधिकार सङ्गठनमा जोडेर त्यसको सदस्य बनाएर उसलाई काम गराउन सुरु गरेको। हामी यो पृष्ठभूमि हेरेनौँ, होइन, प्रचण्डलाई हामी हेरेनौँ। अथवा चाहिँ तपाईँको जस्तो त्यो मात्र होइन, बुझ्ने मान्छेको निम्ति के काफी थियो भन्छ भने 2057 सालको राष्ट्रिय सम्मेलन भन्छु मैले, त्यो राष्ट्रिय सम्मेलनले गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभाको नारा त पारित त त्यहाँ गरे हो। माने जनयुद्धको क्रान्तिको जनवादको बाटो त त्यही छोडिसकेका छ, यिनले त्यो पनि बुझेनन्, होइन। गोलमेज सम्मेलनको र संविधान सभा अन्तरिम सरकारको प्रस्ताव राखिसकेपछि उनी सरकारमा जाने बाटो तताइसके भन्ने पनि यहाँको मान्छेले बुझेन। कहाँ जनवाद त कताको कता 57 सालमै सिधाइसकेका थिए भने यो नबुझ्ने मान्छेहरू शिकार हुँदैछन्।
त्यहाँ बिचरा त्यो 17,000 मरे, कति माओवादीका लडाका मरे, माओवादीका कार्यकर्ता मरे, माओवादीका होलटाइमर मरे, माओवादीका नेता मरे, शुभेच्छु मरे, ती बिचराहरूलाई के थाहा है यो? उनीहरू त नौलो जनवादको सपना देखे।
होइन, निर्दोष बिचरा हो। यही चाहिँ जो मैले भने नि, एउटा कमजोर चेतना, सामान्य चेतनालाई अपराधीले प्रयोग गर्छ।
अब ठ्याक्कै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, 35 वर्षसम्म केही नगरेको भाष्य न्यारेटिभ निर्माण गरियो। ओली, देउबा, प्रचण्ड अथवा विगतका पुराना जम्मै भ्रष्टाचारी हुन्, दलाल हुन्, देशद्रोही हुन् भनेर चित्रित गरियो। त्यो भाषण गर्दा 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 जुन चाहिँ एउटा फोरम तयार भयो त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर आयो। आज 4 महिना बित्दा नबित्दै बालेनले म एक्लो छु भनेर स्ट्याटस लेख्नुपर्ने स्थिति आयो। 182 जनाले जिताए, 50 लाखभन्दा धेरै मत पाए, बालेन एक्लो छु भनेर लेख्नुपर्ने भयो। आज ग्यास छैन, पासपोर्ट छैन, सबै लाइन बसेर पनि मान्छेले केही पाएको छैन, जतासुकै अस्तव्यस्त छ। सिंहदरबारमा निर्वाचित भएर आएको सांसदले सिंहदरबारको नाम फेर्नुपर्छ भन्यो, जसरी बाबुराम भट्टराईले यो देशको झन्डा फेर्नुपर्छ भने, नाम फेर्नुपर्छ भने, इस्लामीले देश विघटन गर्नुपर्छ भने, त्यही शैली आज प्रकट भइरहेछ।
देशको नाम र झन्डा
के हो त यो? यो कसरी बुझ्ने हेर्नु त, यहाँ
हो। नै मैले भने नि समस्या हाम्रो कहाँ हो भन्छ भने हामीले ल नदेखिने चिज त हामीले बुझ्दैनौँ रे। त्यो विकासको एउटा प्रक्रिया हुन्छ नि जो आँखाले देखिँदैन त्यो त बुझ्दैनौँ, ल त्यो त गहिरो कुरा हो, बुझ्दैनौँ।
बुझ्दैनौ। तर यी त सामान्य भयो नि। अब
तर मान्छे त बुझिन्छ नि त। जस्तो रविको हो, यहाँको मान्छेले नबुझ्या हो, रवि ठग हो भन्ने कुरो यहाँको मान्छेले नबुझ्या हो, होइन? अनि बालेन को हो भन्ने कुरो उसको 3 वर्ष चाहिँ मेयरगिरी देखा होइन यहाँको मान्छेले, होइन? काठमाडौँ चाहिँ नगरपालिकामा कायापलट त भएन, होइन?
कहाँ त्यो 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 वार्षिक बजेट समेत खर्च गर्नु 22% 25% खर्च नगरेर फ्रिज भयो, बजेटै खर्च गर्न सकेन।
फ्री भयो होइन। अब त्यो कायापलट भनेको जस्तो यहाँको मान्छेको जनजीवनमा कुनै कायापलट त भएन, त्यति त बुझ्नु पर्थ्यो नि, होइन? जस्तो त्यही सुदनको टिओबीको सदस्य हो, सारा त्यो भदौको चाहिँ घटनामा संलग्नता सारा बाहिर आछ, तर सबै भोट त हाल्यो यहाँको मान्छेले, होइन? भनेपछि कमजोर चेतनाको अर्को विशेषता के हो भन्छ भने मान्छेले द्वेष, ईर्ष्या र बदलामा मात्रै काम गर्छ, त्यसको नतिजा के हुन्छ भने बुझ्दैन। माने दलहरूले जो अपराध गरेका थिए नि अत्याचार, त्यससँग बदला लिनुपर्छ भन्ने मात्रै बुझ्यो त्यो चेतनाले, तर यिनीहरू पनि तिनै हुन् भन्ने कुरो बुझ्दैन।
त्यति मात्रै बुझ्यो,
किन सत्ता छ, सत्तामा भएकोले ऊ आजित छ सत्तामा भएको दलसँग, त्यस कारण त्यसलाई ठेगान लगाइदिने, जो आउँछ त्यसलाई जिताइदिने। किन रविलाई त ऊ के अरे चाहिँ तपाईँको खेदिरहेको थिए नि, जेल हाल्ने, प्रतिशोध भन्दै जेल सेल हाल्ने खेदिरहेको थिए यिनीहरूले।
प्रतिशोध भन्दै हिँडिरहेको थियो नि।
त्यस कारण त्यही रवि आयो भने ठेगान लगाइदिन्छ, बालेन आयो भने ठेगान लगाइदिन्छ, यतिले काम गर्यो। तर बालेन र रवि पनि त्यही हो भन्ने कुरो बुझेन नि।
अब
जस्तो अहिले तपाईँले भन्नुभयो नि ठगी, घुसखोरी, भ्रष्टाचार, न्यायालयमा जानुस् पहिलेको भन्दा उग्र छ, घुसखोरी पहिलेको भन्दा उग्र छ। अनि चाहिँ तपाईँको यो महँगी कालोबजारी हुँदा हुँदा ऊ खनिज ग्यास नपाइने त छोड्नु, खनिज सम्बन्धी एउटा प्रस्ताव ल्याउँदैछ अरे, यहाँको लगानीकर्ताले खनिज सम्बन्धी कामै गर्न नपाउने, सब विदेशलाई दिने योजना छ यहाँ।
ग्यासै पाइँदैन हेर्नु,
किन त्यो कर चाहिँ 10,000% सम्म पनि बढाउँदैछन् यिनीहरू। भनेपछि अब त्यो क्षेत्रमा यहाँको मान्छे त लगानी गर्न सक्दैन, त्यो सब विदेशलाई दिने चाहिँ तारतम्य मिलाउँदैछ यिनीहरू। माने जति काम देखियो नि यसले के देखायो भन्छ भने फरक के भने तपाईँले सिंहदरबारको कुरो ल्याउनु भने त्यो त माओवादीको जेन्जी संस्करण हो। माने एजेन्डा विदेशीका तिनै हुन्, नेपाल विरोधी र यहाँको भूराजनीतिमा चीन विरोधी एजेन्डा तिनै हुन्, संस्करण फरक हो। जस्तो तपाईँले सिंहदरबारको नाम ल्याउनु भयो नि, यिनको प्राथमिकता कहाँ गयो?
यसले के बिगार्यो के
जस्तो माओवादीको प्राथमिकता नेपालको नाम बदल्ने, झन्डा बदल्ने थियो, होइन? प्राथमिकता त्यहाँ नै थियो।
हो?
यिनको कहाँ आयो? देश यस्तो छ, सिंहदरबार जलाएर पनि पुगेन, नाम बदल्ने भने यो
जलाएर पनि पुगेन, जलाएर खरानी त पारिसक्यो। आक्रोश त त्यही सिंहदरबारसँग रहेछ नि, पुरानो संरचनासँग रहेछ नि
अपराधीहरूलाई दिएको धन्दा हो, यो अपराधीहरूलाई दिएको धन्दा हो। त म त के भन्छु भन्छ भने तुलनात्मक रूपमा है, अब त्यो नेपालमा भएका क्रान्ति आन्दोलन चाहे माओवादी, काङ्ग्रेस अथवा 46 साल जतिसुकै भन्नुहोस् जेनजी, सबै विदेशीले गराएको हो। यहाँको मान्छेबाट, यिनको मान्छेको दिमागबाट केही पनि भएको छैन, त्यो आफ्नो ठाउँमा छ, त्यो साझा विशेषता त्यही हो। तर तुलनात्मक रूपमा हामीले के बुझ्नुपर्छ, एउटा बुझ्नुपर्ने के हुन्छ भने समाजको विकासको क्रमसँगै अघिल्लो भन्दा पछिल्लो पटक स्थापित गरिने अपराधी खतरनाक बन्दै जान्छन् के क्रमशः, किन नयाँ नयाँ अनुभवबाट उनले खाट्दै जान्छन् नि, होइन?
क्रमशः। जस्तो पञ्चायतभन्दा बहुदल खतरा भयो, बहुदलभन्दा गणतन्त्र खतरा भयो, गणतन्त्रभन्दा जेनजी तन्त्र खतरा भयो, होइन?
गणतन्त्र खतरा भयो, होइन? त्यही काङ्ग्रेसभन्दा एमाले खतरा भयो, एमाले भन्दा माओवादी खतरा भयो, माओवादी भन्दा घन्टी खतरा भयो।
एमालेभन्दा माओवादी खतरा भयो। बाफ्रे, यसरी गइरहेछ।
किन उसले खार्छ। जस्तो पहिले भएका कमी कमजोरी सुधार्दै अझ क्रूर अपराधी बनाउँदै लाग्छ उसले। त्यस कारण यो घन्टी ग्याङ त्यो दलहरूभन्दा मैले भने 10 गुणा खतरनाक छ। मैले बारम्बार भने योभन्दा चाहिँ दलको पक्ष लिएको होइन, उनी पनि जघन्य अपराधी हुन्, होइन?
दलको पनि हिजो हामीले निर्मम समीक्षा गर्दै आएको हो त, कहिले पनि बोक्या होइन नि।
निर्मम समीक्षा गर्दै आएको। त्यो मात्र होइन, म त दलीय प्रणाली पूर्ण रूपमा अन्त्य गर्नुपर्छ भन्ने मान्छे हो, तर दलहरूभन्दा 10 गुणा खतरनाक मान्छे यिनीहरू हुन्। किन यिनीहरू विशुद्ध यही मिसनमा ल्याइएका छन्, विशुद्ध मिसन।
सबै अपराधी छन्। जस्तो रवि भन्नुहोस् न, अपराधै अपराधको जालोमा ऊ बाँचेको छ। त्यहाँबाट जोगिनुको निम्ति उसले जस्तो पनि अपराध गरिदिन्छ देश विरुद्ध। उसको मान्छेले सिंहदरबार फेर्नुपर्छ भन्नु लाग्यो, देख्नु न, त्यो जोगिने तरिका हो, त्यो विदेशीले सिकाइरहेछ होइन। अब नेपालको पहिचान मार्दै जाऊ, उसले त गराउने त्यहाँ हो, बाहिर एउटा चिजमा रुममा ल्याउने अनि गराउने अर्को होइन। उसले महँगीको कुरा गर्दैन, ग्यासको कुरा गर्दैन, विदेशीहरूको यो अत्याचारका कुरा गर्दैन होइन।
पुरानो सरकारको संरचनाले ग्यास नपाइया भनेर भन्दैछ।
त्यो मात्र होइन, तिनीहरूलाई भ्रष्टाचार भनेर आए, एकजना मान्छेमाथि भ्रष्टाचारको मुद्दा चलाएनन्।
खै उनको सम्पत्ति राष्ट्रियकरण गरे खोइ, ढुकुटीमा तान्या खोइ,
खै खै कहाँ गए गिरिबन्धु, कहाँ गए गिरिबन्धु, कहाँ गए क्यान्टोनमेन्टका मुद्दा, कहाँ गए होइन, ललिता निवास कहाँ गए?
ललिता निवास कहाँ गए,
मैले त बारम्बार सुरुदेखि भने केही गर्नेवाला छैन।
भुटानी शरणार्थी कहाँ गए?
ऊ देउवा आउलाए, यिनले माखो मार्दैन, हेरिराख्नु, माखो पनि मार्दैन। भनेपछि त्यो किन हुन्छ भन्छ भने विदेश सबैलाई विदेशीले पालेको उठाएको हो। उसले ब्यालेन्स मिलाएर कुन बेला कसलाई के एजेन्डामा काम गराउँदा फाइदा हुन्छ, उसले त्यो छानिकन समयअनुसार एउटालाई जागिर दिन्छ। उसले भदौमा गरे मात्रै के हो भन्छ भने अब एजेन्डा स्वतन्त्र तिब्बत, अब दलाई लामाको शासन तिम्रो हातबाट हुँदैन, तिमी सक्दैनौ। किन क्यारेक्टर हुन्छ नि त, कुनै पनि मान्छेको पार्टीको एउटा क्यारेक्टर हुन्छ, चरित्र हुन्छ, उसका मूल्य मान्यता, उनको स्कुलिङ फरक हो, तिम्रो स्कुलिङले सक्दैन, तिमी बाहिर बस, दलाई लामाको ग्याङले चलाउँछ। भएको त त्यति हो।
अरू के परिवर्तन भयो त?
होइन, परिवर्तन किन हुने, उसले गर्नै दिन्न भने तपाईँ उसको निम्ति पनि त्यत्रो काम गरिदिया, तपाईँको जस्तो प्रचण्ड, ओली, देउबा अथवा चाहिँ अरू जो छन् नि, यिनलाई नामिटै पार्नु उसले किन दिन्छ भने उसको सेवक होइन नि, उसको निम्ति काम गरे होइन,
ए भनेपछि उनीहरूको कारणले यिनीहरू जोगिएका हुन्, जेल हाल्न नसकेका देउबा ओली प्रचण्डलाई यिनीहरूले हाल्न नसकेको कारण त्यही हो नि त।
हाल्नै दिँदैन नि। कस्तो कुरो हुन्छ, यिनलाई त दण्डित गरे जस्तो तर्साएर चाहिँ उठ्न नदिनु भने, जस्तो शेरबहादुरलाई किन ठटाइदिए भन्छ भने काङ्ग्रेस गगनको हातमा ल्याउनु थियो, ल्याएर चुनाव गराउनु थियो।
ए
देउबाको हातमा काङ्ग्रेस मिल्दै भए चुनाव हुन्न थियो, एमाले काङ्ग्रेस मिल्ने भए चुनावै हुन्न थियो।
मिल्न नदिनको लागि गगनलाई उठाइयो,
होइन, एमाले एक्लो परिगयो, एमाले एक्लो परिगयो, गगनले चाहिँ पार्टी खोसाएपछि चुनाव त हुनैपर्छ भने नि त गगनहरूले, त्यतिको निम्ति गरियो, चुनावको निम्ति गरियो होइन।
त्यतिको लागि गरिएको थियो।
अनि चाहिँ तपाईँको त्यतिको निम्ति चाहिँ गगनको हातमा खोसाउनुको निम्ति शेरबहादुरलाई डिमोरलाइज गर्नु पर्यो, उसको मनोबल टुटाउनु पर्यो होइन, चुटाइदियो, त्यही गगनको ग्याङ प्रयोग गरेर चुटाइदियो। जस्तो ओलीको हातबाट पार्टी खोसेर उसको टाउको उठ्न नदिन, बढी चलखेल गर्न नदिन थुनिदियो 2-4 दिन, अभियोग त केही पनि लागेन, अभियोग त केही पनि लागेन।
कस्तो डिजाइन है।
त्यो मोरल गिराउने कुरा मात्रै हो, त्यो मनोबल गिराउने कुरा मात्रै हो त्यो होइन।
अब नि
जस्तो त्यही प्रचण्ड भन्नुहोस् न त, प्रचण्ड त त्यो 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 भदौको घटनामा त धेरै लागेका छन् नि उनीहरू, उनका मान्छे धेरै लागेका छन् नि होइन। त्यस कारणले गर्दाखेरि कसैमाथि कारबाही हुँदैन, न भ्रष्टाचार रोकिन्छ, न आएको मान्छे विदेश भाग्नबाट बच्छ, न देशमा चाहिँ विदेशी वितण्डा यो कमजोर हुन्छ। यिनले बिस्तारै गर्ने काम के हो भन्छ भने अब सिंहदरबार नाम बदल्ने, अब के के ल्याउँछन् यिनीहरूलाई, यिनलाई त ड्युटी त अर्कै दिएको छ नि त्यसले, अब यिनी मुद्दा उठाउँदै जाऊ भनेपछि यो के हो भन्छ भने त्यही प्रचण्ड र चाहिँ बाबुरामको चाहिँ यो घन्टी संस्करण हो। यो सिंहदरबार नाम बदल्ने, उही नेपालको झन्डा र नाम बदल्नुपर्छ भन्ने ल्यायो नि त्यो बेला, त्यसैको अर्को संस्करण हो। विदेशी मूल मुद्दामा काम गर्न अझै सकिरहेको छैन। त्यो भनेको नेपालको पहिचान, जस्तो नेपाल समाप्त पार्न त पहिले यसको पहिचान र त्यसको बेस सक्नु पर्यो नि त, त्यसको निम्ति यिनीहरू यो खेलमा लागे
हो। अब तपाईँले जस्तो घन्टी संस्करण भनेको माओवादीको दोस्रो संस्करण भन्नुभयो। अब दोस्रो संस्करण भन्ने हो भने बाबुराम र प्रचण्डको दोस्रो संस्करण चाहिँ रवि र बालेन भन्छन् कि भन्दैनन्? जस्तो बाबुराम र प्रचण्ड कुनै मिसनका लागि केही समय एकै ठाउँ राखियो, एउटै पार्टीमा पहिलो र दोस्रो नेता बनाएर राखियो। अहिले रवि र बालेनलाई पनि यहाँ हामीले पटक पटक संवाद गरेका छौँ, सुदनले कुन पृष्ठभूमिबाट कहाँबाट ल्याएर जोडे। अब उनीहरू पनि बाबुराम र प्रचण्डको संस्करण हुने हो भने त दुई किनारामा लाग्नुपर्ने होला नि त। संविधान घोषणा गरिसकेपछि बाबुरामले माओवादी छोडेका थिए। अब यहाँ पनि यस्तो स्थिति सिर्जना भयो, बालेनबाट केही हुँदैन भन्ने भाष्य निर्माण भइसक्यो, भएको पनि छैन। रविले प्रयास गरिरहेछन्, स्ट्याटस मार्फत उनीहरूको झगडा परिरहेछ। अब बाबुराम र प्रचण्डको दोस्रो संस्करण जस्तै यिनीहरू दुई किनारा हुने अवस्था आएको हो।
होइन, त्यो गराउँछ। सुन्नुहोस् है, जस्तो यो काङ्ग्रेस, एमाले र माओवादीको म तपाईँको कुरा गर्छु। काङ्ग्रेस र एमालेसँग जोडिएको मिसन के हुन्छ भने नेपालको जो पेरिफेरी भन्छ नि, राज्यको पेरिफेरी, जस्तो अर्थतन्त्र, राजनीति, अब सारा चिज हुन्छ नि, यसलाई खतम गर्न एमाले काङ्ग्रेस प्रयोग गरिरहेको छ।
हजुर,
अनि अर्को चाहिँ माओवादी प्रयोग गरिरहेको छ समाज विखण्डन गर्न, समाजमा द्वेष र विभाजन ल्याउन माओवादी प्रयोग गरिरहेको छ होइन। अर्थतन्त्र, राजनीति र सोसाइटी तिनवटा क्षेत्र उनीहरूबाट गराएको छ। अब त्यसपछि जस्तो आर्थिक, राजनीतिक र सामाजिक कुनै पनि देशका मुख्य आधार त यिनै हुन्। यिनी नै भत्किसकेपछि वा कमजोर भइसकेपछि राज्य त खुकुलो भएको नि, खण्डित भएको। त्यसपछि तपाईँको दलाई लामाको पकड चाहिँ तपाईँको स्थापित गर्न यो रविहरू बालेनहरू प्रयोग भएको छन्। रवि त नभनौँ मैले अहिले, किन उनी जेलमै थिए। उनलाई ढाल बनाएर जस्तो यिनको पार्टीभित्र लग्यो नि सुदनलाई, अब चाहिँ बालेनलाई, उनीबाट त पार्टी त बन्दैन थियो। त्यस कारण यिनलाई पसाएर त्यहाँ कब्जा गरेर सत्तामा लग्नुको निम्ति रवि प्रयोग गरे। रविले अपराध गरेको थियो, मन्जुरी गर्यो बाँच्नुको निम्ति।
अब यिनीहरू दुई किनारा हुन,
होइन, दुई किनारा हुन्छन्, दुई किनारा हुन्छन् है। किन अब दुई
बालेनले यत्रो 182 सिट छ, 50 लाखभन्दा बढी मत छ, एक्लो म काम गर्छु, एक्लो भएको महसुस गरिरहेको छु।
यो त होइन
अब एउटाले सेनाको क्याप्टेनलाई थर्काउँदै हिँडिरहेछन् राजु पाण्डे भन्ने देख्नु।
होइन, बालेन पहिले पनि एक्लै हो, अहिले पनि एक्लै हो। हेर्नुहोस् किन भन्छ भने जस्तो बालेन र सुदनबाट पार्टी बन्ने भइदिए भए रविलाई जेलबाट निकाल्दै निकाल्दैन थिए होइन। उनको त्यो हुती नभए हुनाले, सम्भव नभए हुनाले त्यो रविलाई ल्याएर उसको पार्टीमा घुसाएर अगाडि बढाउने खेल खेल्या हुन् होइन। रवि प्रयोग भएको हो, रविले अपराध गरेको थियो, हँ भन्यो, बाँच्नुको निम्ति हँ भन्यो, नत्र जेलमै सर्छ यिनको।
अब हुन्छ के त?
अब तर यता हामीले जस्तो यिनको अन्तर्विरोध आएको छ नि, त्यो बाबुराम र प्रचण्डमा पनि आयो, हामीले त देख्यौँ नि। काङ्ग्रेसभित्र गिरिजा र अरू गणेशमानहरूको आयो, पछि अन्तर्विरोध सत्तामा गएपछि सुन्नुहोस् है, ओली र माधवको आयो।
ओली र माधवको आयो,
यहाँ रणनीति के हुन्छ भन्छ भने कुनै पनि तत्त्वहरू हुन्छ नि, एउटा चरणमा यिनको साझा रणनीति हुन्छ, साझा रणनीतिमा यिनी एक ठाउँमा हुन्छन्। जस्तो अमरेश कुमार, रवि, बालेन, सुदनहरू, यिनको साझा मिसन के हो भन्छ भने दलहरूको विस्थापन। साझा मिसन त्यति हो, दलहरूलाई हुत्याइदिने साझा मिसन सफल भए। अब दोस्रो चरण के भन्छ भने अब पावरको चरण आयो, अब त पावर हातमा आयो। अनि लडाइँ कहाँ हुन्छ यिनको भन्छ भने त्यहाँ फेरि साझा पनि हुँदैन, त्यहाँ त्यो फाट्छ। त्यो फाट्छ कहाँ भन्छ भने जस्तो बालेनलाई चलाउने विदेशी सेन्टर एउटा, सुदनलाई चलाउने दलाई लामा होइन, रविलाई चलाउने अर्को, पछिल्लो कालमा चाहिँ ऊ पुरै इन्डियासँग लम्पट भएर गएको छ।
इन्डियन,
अनि त्यो नेपालको जो सत्ता हुन्छ नि पावर, त्यसलाई पक्रेर आफ्नो स्वार्थ पुरा गर्ने त विदेशीको होरबाजी सुरु हुँदैन। अब त्यो पावर एक्सर्साइजको लडाइँ हो क्या, लडाइँ त्यहाँ भयो।
ए विदेशीको लडाइँ हो यो,
अब अमेरिकन दलाई लामा वा चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनी स्वर्णिम समेत गर्दाखेरि वित्तीय बहुराष्ट्रिय कम्पनी र इन्डियन सबैको बिचमा अब खिचातानी सुरु भयो। किन भन्छ भने एउटाले अर्को स्वार्थ त पुरा हुन दिँदैन त्यहाँ त।
स्वार्थको टकराव हो
मूल मिसन भयो एक ठाउँमा थियो त होइन। जस्तो प्रचण्ड बाबुरामको त्यही हो, त्यो त चाहिँ संविधान जारी गर्दासम्म कस्तो जारी हुन्छ के हुन्छ त्यहाँसम्म अथक रूपमा प्रयत्न गर्नुको निम्ति प्रचण्डको छाहरी लिएर त्यो पावर देखाएर भूमिका खेल्नुको निम्ति बाबुराम बस्या हो। संविधान जारी भइसकेपछि बाबुरामसँग के काम, प्रचण्डसँग के कामै छैन, ठ्याक्कै त्यही हो।
भने ठ्याक्कै त्यही हुँदैछ यहाँ। अनि त्यसपछिको चाहिँ छेद विच्छेद भएपछि त बहुमत नपुग्ला, सङ्ख्या नपुग्ला, त्यसपछिको डिजाइन के हो अनि कसरी जान्छ त राजनीति अगाडि?
होइन, त्यो मतलब होइन, त्यो त रणनीति नै हुन्छ जहाँ त्यो अर्को ध्रुवीकरणमा जान्छन्। मैले बारम्बार हो, ध्रुवीकरण अझै पुरा भइसकेको छैन।
अब
सुन्नुहोस् है, यिनको ध्रुवीकरण पुरा नहुँदै यिनी सकिजाने स्थिति पनि आउन सक्छ भू राजनीतिले होइन, त्यो आफ्नो ठाउँमा छ। ध्रुवीकरण किन पुरा भएको छैन भन्छ भने तपाईँ संसदको समीकरण हेर्नुहोस्, यिनी त सबै ट्यापे छन् त्यहाँ त मान्छे भन्न लायकै मान्छे छैन त्यहाँ। माने एउटा सांसद भनेर जो बुझ्छ नि मान्छेले, जो बुझ्छ नि त्यसको लायक त त्यहाँ मान्छे छैन। माने यस्ता आवाराहरू जो शब्दै प्रयोग गर्न जान्दैन, जो पार्टीको चुनाव सरकारी चाहिँ निर्वाचन आयोगले गराउँछ भनी चाहिँ बुझेर बसिया छ होइन। त्यो मात्रै होइन, यस्ता घटना धेरै आइरहेछन्
सेनासँगको त्यो पैठेजोरी सुन्नुभयो एउटा
सबै चिज मान्छे यस्ता भए हुनाले अनि यस्तो चाहिँ व्यवस्थापिकाले यो मिसनमा काम गर्छ
भने विघटनतर्फ जाने हो क्या हो स्थिति?
हो। मैले भनेको छु यो मिसनमा त काम गर्दैन नि। त्यो मिसनमा काम गर्नुको निम्ति त ठ्याक्कै जो सरकार बनाए नि, सरकारको चरित्रको अथवा त्यही ढङ्गले चल्न सक्ने कुनै व्यवस्थापिका हुनु पर्यो। पोलिटिकल ध्रुवीकरण बाँकी छ, अझै बाँकी छ। त्यसको निम्ति यिनीहरू छिन्नभिन्न बनाइन्छन्। अब यहाँभित्र यिनी कुडा करकटलाई त पन्छ्याउनु पर्यो नि त। यिनलाई खालि ल्याएको के हो भन्छ भने जे भने पनि त्यो टेबल सटाउनु मात्रै ल्याइएको छ।
त्यो गर्न नि त्यही गरिरहेछ,
अहिले बुझेको मान्छे रोक्नुपर्ने समय हो क्या उनीहरूलाई, किन बुझेको मान्छे भए बहस हुन्छ, त्यहाँ खेल बिग्रन्छ।
ताली ठोक्दैन।
जो अध्यादेश ल्याए पनि ताली ठोकिदिने, अब चाहिँ स्वर्णिमले शिक्षा स्वास्थ्यमा कर ल्याए पनि ताली ठोकिदिने, टेबल ठोक्ने।
देश भारतको भूमि नेपालले मिच्याछ भने ताली ठोक्दैन, भारतको भूमि नेपालले मिच्याछ भने
अब बालेनले खारेज भयो भने पनि टेबल ठोक्ने। त्यस्ता जानवरहरूको झुन्ड ल्याउनु परेन अहिले। त्यसको यो एक चरणको आवश्यकता हो। तर यो क्रस गर्यो भने यो झुन्डबाट काम हुँदैन, यो ट्यापे झुन्डबाट काम हुँदैन। त्यसकारण एउटा ध्रुवीकरणमा जान्छ। मैले बारम्बार भनेको त्यो राजनीतिक ध्रुवीकरण हो। राजनीति बुझेको टिम त चाहियो नि। त्यसको निम्ति जस्तो यहाँ सबै विघटन, जस्तो काङ्ग्रेस फोडे, शेरबहादुरको ग्याङले हात उठाएर आत्मसमर्पण गरेर लौ हामी सँगै बस्छौँ भने पनि गगनले आउनु दिन्न, यतिमा प्रश्न भयो।
अहिले त अदालतमा अहिले त निस्सा पाएको छ अदालतले, कतै फेरि
होइन होइन, यो अर्को खेल छ, छोडिदिनुहोस्, यो अन्तर्राष्ट्रिय टकराव हो, त्यो पाटो म छुट्टै जाउँला। यिनीहरू तोडफोडमा जस्तो काङ्ग्रेस विभाजन एमालेमा कोसिस भयो नसक्या हो, घन्टीमा सुरु भयो, इन्डो अमेरिकन लडाइँ हो यो, अरू केही पनि होइन, इन्डो अमेरिकन लडाइँ हो यो।
भनेको दलहरूको ध्रुवीकरण र कित्ता काटको समय चाहिँ
सत्ताभित्र अब सुरु भयो कित्ताकाटको समय सबैले चाहिँ आफ्नो कित्ता फिल्टर गर्न खोजिरहेछ, फिल्टर गरेर अलिकति मूर्तिकरण गर्न खोजिरहेछ। र यो पछिल्लो कालमा तपाईँले उठाएको एउटा महत्त्वपूर्ण मुद्दा के हो भन्छ भने, जस्तो यही बिचमा इन्डियामा काक्रोच आन्दोलन भयो होइन, मणिपुरमा अलिकति वातावरण चर्किरहेछ, खालिस्तानको कुरो उठिरहेछ। अनि इन्डियन केही विश्लेषकहरूको पनि मैले धेरैको सुन्छु, अमेरिकाको यो चिकन नेक मिसनको विषयमा धेरै चर्चा भइरहेछ गरेर पूर्वोत्तर इन्डियाका सबै प्रान्तहरू टुक्र्याइदिने र एउटा क्रिस्चियन राज्य अथवा नभए पनि एउटा इजरायल जस्तो अब कुनै चाहिँ तपाईँको एउटा बेस बनाउने खेलमा अमेरिका लागेका बहस पनि यहाँ भइरहेछन्।
एउटा क्रिस्चियन राज्य बनाउनु,
र अहिले इन्डिया तर्सिरहेछ। र एउटा चित्र मैले के देख्दैछु भन्छ भने एउटा तस्बिर अहिले माने यो भदौको घटनापछि जो इन्डियनहरूमा जो त्रास पर्यो होइन, इन्डियालाई पनि प्रयोग पनि गरिरहेछ, फेरि इन्डिया ठ्याक्कै अमेरिकी मिसन विरोधी होइन होइन, एउटा पङ्क्ति प्रयोग पनि भइरहेछ, अर्को पङ्क्ति त्रसित छ, बहस पनि चलाइरहेछ। र अहिले परिस्थिति मैले कस्तो देख्दैछु भन्छ भने, जस्तो 63 सालपछि त्यत्रो चाहिँ चुनाव गरे संविधान सभाको, त्यो संविधान सभा विघटन भयो, संविधान सभा विघटन भयो एउटा घटना। दोस्रो घटना अनमिन निकालियो, त्यो इन्डिया र चिनको चाहिँ सहमतिपछि यो दुईवटा घटना भए होइन। किन अनमिनले के गर्यो भन्छ भने, जो यहाँ आएको थियो नि शान्ति चाहिँ उ गर्न, त्यसले इन्डियामा पनि पसेर, नेपाल आएको इन्डियामा पसेर त्यसले साम्प्रदायिक द्वन्द्व भट्काउन थाल्यो क्या। त्यो इयान मार्टिन भनी उहाँ सिलगढी दार्जिलिङ पनि पुग्यो यो मान्छे होइन। अनि इन्डियनहरू तर्से, अनमिन प्रमुख इयान मार्टिन, इन्डियन तर्से एउटा।
अनमिन प्रमुख
अनि संविधान सभामा के गर्यो भन्छ भने त्यो त स्याल हुइया चलाएर एक मधेस र यो जातीय पहिचान भनेर अब तिनी मान्छेको त झन्डै 2/3 बहुमत थियो त्यहाँ होइन, त्यो त खतरनाक भयो त्यो पोजिसन। भोलि संविधान बनाउँदाखेरि विघटन नै गराइदिए। त्यो लक्षण यहाँ देखिन सुरु गर्यो, सुन्नुहोस् है, सुरु गर्यो यहाँ। अब यो टक्राउले के हुन्छ भने यो दलाल कस्तो हुन्छ, यो बिचको दलाल हुन्छ नि, जो स्वार्थले पैसाले केहीले चाहिँ यताउति गरेको हुन्छ, यसको भरोसा हुन्न। मिसनमा जोडिएको मान्छे अडिग हुन्छ, किन त्यही एकदम कमिटेड भएर आएको हुन्छ, त्यो दायाँ बायाँ गर्दैन। जस्तो बाबुरामका कुरा तलमाथि हुँदैनन्, सीके राउतका तलमाथि हुँदैनन् होइन, अरूका कुरा भन्न सकिन्न होइन, किन स्वार्थमा सौदाबाजी गरे आयो, लुट्यो खायो होइन। अब त्यस्तै पर्यो अर्काको चाहिँ तपाईँको बोलवाला भयो भने चाहिँ कित्ता बदल झाम फालिदिन्छ। अब यहाँ दुई तिनवटा मैले लक्षण देखाउँछु तपाईँ, जस्तो पछिल्लो कालमा कस्तो भइरहेछ भन्छ भने, जस्तो अदालतहरूबाट केही निर्णयहरू यिनका निर्णय विरुद्धमा गइरहेछ, जस्तो सम्पत्ति शुद्धिकरण, जस्तो गोपनीयताको हक भन्ने एउटा चाहिँ व्यवस्था पक्रिदिए होइन, यो सम्पत्ति शुद्धिकरणको नाममा सबैको विवरण लिन पाइँदैन भनेर अब यिनमा एउटा अवरोध आइरहेछ, सुन्नुहोस् है।
प्रतिकूल, सरकार प्रतिकूल आइरह्यो।
अर्को चाहिँ काङ्ग्रेसको मुद्दा पुनरावलोकन गर्ने चिज, शेरबहादुर आउँदैछन्, हो शेरबहादुर
शेरबहादुर अब यस्तो बेलामा पनि आउँदैछन्, यो भित्र त कुनै न कुनै छ, श्रीमतीलाई उतै छोडेर शेरबहादुर आउँदैछन् र फेरि अमेरिकाको जुलिया चाङ बलकले बिहे गरिदिएको शेरबहादुरलाई प्रो अमेरिकनको आरोप लाग्थ्यो।
आउँदैछन्
यत्रो वितण्डा हुँदा उनी अमेरिका कुल्चिँदा पनि कुल्चेनन्, उनी त लगभग हङकङ र सिङ्गापुर अथवा चिनकै छत्र छायामा बसे,
होइन, यिनलाई प्रयोग गर्यो, यस्तो हो, यिनलाई प्रयोग गर्यो, तपाईँले भने ठिकै हो, काङ्ग्रेसलाई अमेरिकामय बनाउने, देशलाई भाँड्ने सबै शेरबहादुरका लोग्ने स्वास्थ्य हुन्, गएनन् होइन।
तर यस्तो आपत पर्दा उनी अमेरिका गएनन्।
तर के भयो भन्छ भने अब उसको त काम सक्यो नि त, जति काम दिएको थियो तैँले गरिसकिस्, गगनलाई छोडिदे भन्यो, अनि उसले नछोडेपछि चाहिँ कुटाइदियो, नछोडेर कुटा न हो।
भने उनी आउँदैछन्, तपाईँले भने जस्तो सामान्य छैन यो,
उनी अब मैले भने उनी आउँदैछन् भने सामान्य छैन, उनी आउँदैछन्। अर्को चाहिँ तपाईँको जस्तो चाहिँ तपाईँको अदालतका केही निर्णय, सम्पत्ति शुद्धिकरणदेखि लिएर केही विषयहरू छन्,
सरकारमाथि अहिले निरन्तर प्रहार छ, जतासुकै उल्टिँदैछन्,
निरन्तर सबै यिनका निर्णय उल्टिँदैछन्। अनि चाहिँ काङ्ग्रेसको चाहिँ मुद्दा अब फेरि चाहिँ सुनवाई हुँदैछ, अब बल्झिँदैछ।
बलिएको छ।
अब मैले केही वकिलहरूसँग कुराकानी गरेँ, अब हुँ त त्यहाँ त अब यहाँका अदालत कानुन भने सबै काइते कुरा गर्छन् होइन, काइते व्यवस्था हुन् सबै। तर मैले केही राम्रै वकिलसँग कुराकानी गर्दाखेरि उनले के भने भन्दाखेरि त्यो रिट जो फैसला भयो नि पहिले त्यो अन्तिम हो, त्यसमाथि पुनरावेदन हुनै नसक्ने चाहिँ स्थिति हो संविधानको, तर गरिदिए पुनरावेदन। भनेपछि मलाई लाग्छ यो मुद्दा उल्टिन्छ। जस्तो जब पुनरावेदनमा जब गयो भने यो मुद्दा उल्टिन्छ। यसले के देखाइरहेछ भन्छ भने अमेरिकाले जे गरिरहेछ त्यसको विरुद्धमा दुईटा छिमेकी चाहिँ एउटा समझदारीबाट अगाडि बढ्दैछन् भन्ने कुरो देखिन्छ, बढ्दैछन् भन्ने देखिन्छ।
एक ठाउँमा छन्
त्यसकारणले अहिले यो बालेनको जो स्थिति छ यो धेरै समय नजान पनि सक्छ, नजान पनि सक्छ मात्र होइन, या त अर्को पाटोबाट पनि, जस्तो अमेरिकन पाटोबाट, अमेरिकन पाटो उसले चलाएका यहाँका आन्तरिक सेन्टरहरू भए, बालेनबाट काम हुँदैन भन्ने यसकै विकल्प खोज्नुपर्छ भन्नेमा यिनी आफै गइसकेका छन्।
भनेको
अहिले बालेनले काम गर्न सक्दैन भनेर त्यसको विकल्प खोज्ने ठाउँमा यिनी आफै गइसकेका छन्। अर्कोतिर चाहिँ तपाईँको बाहिरबाट त्यो दबाब परिरहेछ भनेपछि यिनी सबै चिजहरू भगाभग उल्टिँदै जाने स्थिति
भने अर्को एउटा उथल पुथल र अर्को एउटा गम्भीर केही हुँदैछ भन्ने सङ्केत चाहिँ हो।
गम्भीर हुँदैछ। हो, अन्तर्राष्ट्रिय टकराउ खुला रूपमा मैले तपाईँको जस्तो केयुको कुरो त्यही सन्दर्भमा गरेको हुँ। मैले यिनी सबै परिवेश हेर्दा यिनी सबै जो देखिरहेको छौँ नि हामीले, यो परिस्थिति उल्टिन थालेको होइन, नसोचेको जस्तो चाहिँ दिशातिर गइरहेको जो देखिरहेको छौँ नि, यसै सन्दर्भमा जस्तो यो केयुको कार्यक्रमलाई मैले जो गलवानको प्रसङ्गसँग जोडेँ नि, के चाहिँ असम्भव थियो र त्यो?
यी डटहरू जोड्दा
आखिर त अन्त पनि त भइरहेछ, अर्को कोणबाट त अङ्क पनि भइरहेछ होइन। अब अस्वाभाविक जस्ता देखिने परिस्थिति हेर्दा परिस्थितिको सन्दर्भमा अस्वाभाविक जस्ता यस्ता चिज कसरी अगाडि बढे त होइन, फेरि कसरी त्यो काङ्ग्रेसको मुद्दा उल्टिन्छ त? हुनसक्छ भोलि त्यस्तै भयो भने संसदै पो बिउतिने हो कि त्यो होइन।
के हो
विघटन पनि त अवैध छ नि त, अवैध त छ नि त बाबा, त्यो कसले चाहिँ वैधानिक पुष्टि गर्न सक्छ के? सुशीला मुद्दा बाँकी छ, त्यो संसद चाहिँ तपाईँको सडकबाट चाहिँ संसद विघटन गर्न पाइन्छ होइन, त्यो त पाइँदैन नि।
मुद्दा त बाँकी नै छ नि, खारेज भएको छैन त्यो। भनेपछि दुई छिमेकीहरू एक ठाउँमा आए,
भने यिनी सबै सिद्धिहाल्छन्।
अब सबै सिद्धिने, अर्को एउटा गम्भीर चाहिँ केही ताण्डव हुँदैछ यो मुलुकमा भन्ने यति बुझौँ।
त्यो ताण्डव हुँदैछ, अर्को केही गम्भीर ताण्डव हुँदैछ। र यो सन्दर्भमा हामीले त भन्ने नेपालीहरूलाई के हो भन्छ भने यिनी सबै घटना हेरिकन यसको स्थायी निकास के हो र हामी दृष्टिकोण बुझाइमा कहाँ फसिरहेछौँ, यसमा जानु नै यसको समाधान हो, पहिलो समाधान। होइन भने भोलि अर्काले पनि त उठाउला फेरि, अनि के अल्ल बालेनहरू जालान्, घन्टी जाला, दल आउला, अनि त्यही समाधान मान्ने त फेरि त्यही दल आयो फेरि फर्काइदिए।
भने स्थायी समाधानतर्फ
मानौ चाहिँ यहाँका अमेरिकन एजेन्टहरूले ठेक्न सकेनन् भने संसद पनि पुनर्स्थापना हुन्छ, हेरिराख्नुला। ठेक्नै सकेनन् भने किन पहिलो संविधान सभा विघटन र अनमिनको चाहिँ तपाईँको खेदाइ त हामीले देखिसकेका छौँ नि यहाँ होइन। एउटाको शक्ति प्रयोग गरेर केसम्म गर्छन् भन्ने कुरो त्यो, र अमेरिकाको चाहिँ शक्ति लाग्न दिन त भदौको घटना त त्यस्तो घटना त घटाइदियो नि, अर्को लाग्यो भने उल्टो काम गरिदिन्छ।
भने अर्कोको शक्ति लगाए दिन के हुने हो भन्न सकिँदैन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.